नमस्कार। डिएक्सन स्वास्थ्य अभियान ग्रुपद्वारा सञ्चालित यस जुम भर्चुअल प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हृदयदेखि स्वागत सम्मान गर्न चाहन्छु र साथै आदरणीय आयोजक जुमका जति पनि आयोजक टिमहरू हुनुहुन्छ, कार्यक्रम सञ्चालिका एसआर कोपिला बस्याल म्याम, सम्पूर्ण उपस्थित लिडर्स, मेरा प्रिय डिएक्सन सदस्यहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। म चोकलाल भुर्तेल है र नेपाल घर देवदह रूपन्देही बुटोल। हाल म तपाईँहरूको बिचमा कुवेतबाट यसरी सेयरिङ गर्न पाउँदा म आफूलाई धेरै खुसी पनि भएको महसुस गरेको छु। साथै महान कम्पनी डिएक्सन, ह्युज, यो बडो सबैभन्दा ठुलो कम्पनी जसमा चाहिँ हामीले गुड मर्निङ डिएक्सन भनिन्छ। यहाँहरू सबैलाई गुड मर्निङ डिएक्सन भन्दै मैले सम्झन चाहन्छु यस कम्पनीका फाउन्डर दातुक डाक्टर लिम सियोजिन र मेरो स्पोन्सर हुनुहुन्छ दिल्लीराज ग्यावाली सर, जो आज नेपालमा हुनुहुन्छ, स्टार रुबी पोजिसनमा हुनुहुन्छ। साथै मैले सम्झन चाहन्छु मेरो मेन्टर यहाँ देखिरहेको छु इटिडी सागर साई सर, जसले मलाई कोच गरिराख्नुहुन्छ, सम्झाउनुहुन्छ र सम्पूर्ण मेरा बिजनेस पार्टनरहरू यहाँ डिस्प्लेमा मैले देखिरहेको छु। त्यसै गरी सम्पूर्ण नेपालका आदरणीय दिग्गज लिडरहरू जसले चाहिँ डिएक्सन ल्याउनलाई अहोरात्र खटेर डिएक्सन नेपालमा भित्राउन सम्भव भयो होइन। साथै न्यू विवेक हाम्रो चाहिँ डिएक्सन कम्पनीको नेपालको चाहिँ चेयरम्यान डाक्टर भीमसेन गुरुङ र विश्वकै कान्छो उमेरको क्राउन एम्बेसडर, नेपालको पहिलो क्राउन एम्बेसडर मिनाराम खड्का सर र पूजा म्याडम। मैले सम्झिँदै गर्दा सेकेन्ड क्राउन एम्बेसडर नेपालकै हकमा सावित्री सुनार म्याम र पूर्ण बहादुर सुनार सर लगायत सम्पूर्ण मेरा बिजनेस पार्टनर, कुवेतका जति पनि मेरो डिएक्सन फ्यामिलीका लिडरहरू जसले मलाई सधैँभरि इन्सपायर गर्दै ल्याउनु भयो, उहाँहरू सबैलाई मनैदेखि मैले सम्झन चाहन्छु र उहाँहरू सबैलाई एकमुष्ट आजको यस जुम भर्चुअल प्रोग्राममा उपस्थित भएर प्रोग्राम सुन्दै गर्नुभएका सबैको लागि एक जोरदार तालीको अपेक्षा गर्दछु। कृपया सबैलाई सम्मानको लागि मैले फेरि पनि अपेक्षा गर्दै विशेष डिएक्सन यस स्वास्थ्य अभियान का सम्पूर्ण लिडर्सहरू, जसै गरी एसआर सिबी थापा मगर सर, साथै एसआर रेम गौतम सर, कार्यक्रम सञ्चालिका एसआर कोपिला बस्याल म्याम, उहाँहरूले मलाई चाहिँ यो कार्यक्रम दिनु पर्यो सर भनेर मलाई धेरै पटक उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो। म चाहन्थेँ तपाईँहरूको बिचमा आएर मैले आफ्नो सेयरिङ गर्नुपर्छ भन्ने लाग्थ्यो, तर म चाहिँ त्यस्तै अवस्था नोकरी सँगसँगै रहेको हुँदा भनेको समयमा तपाईँहरूसँग उपस्थित हुन सकिनँ होइन, किनकि यसरी क्लास दिँदै गर्दाखेरि आफ्नो पनि अफ हुने कारण पनि हो है। र पनि सरहरूले चाहिँ म्याडमहरूले मलाई बार बार क्लास दिनुपर्छ सर भन्दै गर्दा पनि मैले सन्डे पनि नमिल्ने, अरू कुनै दिन पनि नमिल्ने भएको कारणले उहाँहरूले चाहिँ मलाई सटरडे भए पनि दिनुपर्छ सर भन्ने कुरा गर्दै गर्दा सटरडे चाहिँ लिडरसिप ट्रेनिङको क्लास दिनुपर्छ भन्ने कुरा रहिआएको थियो। र अनि मैले यस विषयमा अलिकति सोचेँ र तयार गरेको छु केही डिस्प्लेमा। अनि सरहरूले चाहिँ मलाई फेरि होइन तपाईँले सन्डे नै यही क्लास दिनुपर्छ भन्ने अर्थमा चाहिँ पुस गरेको कारणले मैले यो क्लास तपाईँहरूको अगाडि पहिलो पटक दिँदैछु। लिडरसिप ट्रेनिङको कुनै पनि क्लास मैले अहिलेसम्म दिएको थिएन होइन। अध्ययन र अनुसन्धानले मैले चाहिँ यहाँहरूको बिचमा सेयरिङ गर्दैछु र त्यसो हुँदा चाहिँ यहाँहरू सबैलाई मनैबाट सुनिदिनुहोस् है र अन्तिमसम्म सुनिदिनुहोस्, मिस्टेक भए तपाईँहरूले सिकाइदिनुहोस् र यो प्रोग्रामले तपाईँहरूलाई पक्कै पनि केही न केही ऊर्जा दिनेछ भन्दै यस कार्यक्रमका सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि ह्याट्सअप टु you भन्न चाहन्छु। र आज म यहाँ अत्यन्तै महत्त्वपूर्ण टपिक हो यो सक्सेस, यानि कि सक्सेस तपाईँ चाहिँ चाहे जुनसुकै क्षेत्रमा भए पनि सक्सेस त चाहन्छ नि, त्यो सिस्टम अनुसार डिस्ट्रिब्युटरबाट लिडर कसरी बन्ने र यो अत्यन्तै महत्त्वपूर्ण विषय हो होइन। यो विषयमा चाहिँ तपाईँहरूले डिस्ट्रिब्युटरबाट लिडर कसरी बन्ने, हुन त हामी विभिन्न क्षेत्रका चाहिँ कुनै सङ्घ संस्थाको पनि लिडर हुनसक्छ, कुनै टिमको पनि लिडर हुनसक्छ, अथवा देशकै नेतृत्व गर्ने कुनै लिडर हुनसक्छ होइन, नेतृत्व गर्ने एउटा व्यक्ति हुनसक्छ। त्यो व्यक्ति बन्नको लागि ममा के चाहिन्छ है, यो भन्ने विषयमा चाहिँ तपाईँलाई अत्यन्तै मनबाट चाहिँ तपाईँहरूलाई मैले बुझेका सरल तरिकाले, व्यवहारिक तरिकाले मैले बुझेका ज्ञान लिएका कुराहरू तपाईँहरूलाई चाहिँ मैले बुझाउने कोसिस गर्नेछु। आदरणीय उपस्थित सर म्यामहरू, डिएक्सनमा सफल हुन उत्पादन मात्रै पर्याप्त हुँदैन, प्लान मात्रै बुझेर पनि पुग्दैन। मान्छेले भन्ने गर्छ नि त, सफल हुन उत्पादनको बारेमा सेल गर्न सकिन्छ अथवा उत्पादनको विषयलाई चाहिँ पुसअप गरेपछि सफल भइन्छ अथवा प्लान मात्रै बुझेर पनि हुँदैन। सफल हुन हामीभित्र एउटा लिडर जन्मिनुपर्छ, यानि कि तपाईँभित्र चाहिँ त्यो खालको फिल आउनुपर्छ र मात्रै हामी लिडर बन्न सक्छौँ। सो यहाँहरू सबैलाई आज मैले यो क्लास दिइरहँदा तपाईँले पाउने कुराहरू, तपाईँ कस्तो लिडर हुनुहुन्छ थाहा पाउनुहुनेछ र आफ्नो कमी कमजोरी पहिचान गरी सुधार र सपोर्ट गर्न सिक्नुहुनेछ। आफ्नो टिमलाई कसरी सफल बनाउने आफ्नो स्पष्ट दिशा तपाईँले पाउनुहुन्छ। सक्सेस लिडरहरू कुन कुन कारणले सफल भएका थिए भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्छ। तपाईँहरू सबैलाई यस विषयमा थाहा पाउनु छ भने थम्स अप गर्नुहोस्। तपाईँ साँच्चै नै आजको क्लासले तपाईँहरूलाई लिडर बनाउनको लागि केही न केही दुई चारवटा सिँढी चाहिँ तपाईँहरूलाई दिनेछ। फेरि पनि भन्दैछु, तपाईँ कस्तो लिडर हुनुहुन्छ तपाईँले आफैले थाहा पाउनुहुन्छ। आफ्नो कमी कमजोरी, किन टिम निर्माण भएन, किन म सक्सेस हुन सकिनँ, मेरो टिमले किन सुन्दैन भन्ने कुरा तपाईँहरूलाई क्लियर थाहा पाउनेछ र आफ्नो टिमलाई कसरी सफल बनाउने, होइन? यो हामी यदि डिएक्सन गर्दैछौँ भने हामीलाई नितान्त चाहिन्छ, अथवा हाम्रो घर परिवारको लिड गर्ने एउटा नेतृत्व गर्ने मान्छे कसरी चाहिँ नेतृत्व गर्छ, यस विषयमा तपाईँलाई चाहिँ मन खोलिदिनेछ। सो यो सेसनमा कतिजना लिडर हुनुहुन्छ या यहाँहरूले आफूलाई म लिडर हो भन्ने ठान्नुहुन्छ? यदि तपाईँहरूले त्यस्तो लिडर हो भन्ने ठान्नुहुन्छ भने थम्सअप गर्नुहोस् र टेक्स्टमा एल लेख्नुहोस्। एल भनेको लिडर। म हेर्न चाहन्छु, किनकि सबैले हात उठाउँदैन हो। म लिडर हो भन्ने चाहनुहुन्छ भने तपाईँ एक्टिभ देखिनु पर्यो हो। यो सेसनमा कतिजना लिडर हो भन्ने ठान्नुहुन्छ? हुन त मान्छेले भन्छ नि म लिडर हो, लिडर हो कि होइन भन्ने कुरा त तपाईँहरूलाई चाहिँ यो सेसनको पुरैले क्लियर बनाउँछ, ममा के कमी रहेछ भन्ने कुरा। त्यसो भए तपाईँ यदि लिडर हो भने मसँग भिडियो कन्ट्याक्टमा अगाडि डायरी राखेर स्क्रिनसट गर्न, लेख्न अथवा रेकर्ड गर्नुभन्दा पनि तपाईँहरू आनन्दले सुन्नुभयो भने तपाईँहरूको बिल्ड हुन्छ, हुन्छ, हुन्छ। किनकि यो सेसन मैले तयार गर्दै गर्दा म आफूलाई पनि धेरै कुराको फरक पाएको छु। त्यसो भए यदि यो सेसनमा तपाईँहरू यदि लिडर हो र आफूलाई लिडर ठान्नुहुन्छ भने तपाईँहरू चाहिँ मैले भनेका कुराहरूलाई फलोअप गर्दै ट्याक्स लेख गर्नुहोला एल भनेर र रेडी रहनुहोला है। सो सबभन्दा पहिला हामीले बुझ्न पर्ने कुरा, हामी लिडर हौँ, हामी चाहिँ नेतृत्व गर्ने, मार्गदर्शन गर्ने एउटा चाहिँ लिडर हौँ, होइन? नेतृत्वकर्ता भने एउटा चाहिँ लिडरले सोच्ने तरिका के हो त? लिडरले कसरी सोच्छ, नर्मल मान्छेले कसरी सोच्छ, यही कुरा फरक छुट्याउनुहोस् है। लिडर बाहेक अरू मान्छेहरू जसले चाहिँ आफूलाई लिडर भन्ने सोच्दैन, सामान्य कमन मान्छेहरूले सबभन्दा पहिला पैसा खोज्छ। फर्स्टमा उसले पैसा नै चाहिन्छ। यो सबैले बुझ्ने कुरा हो, होइन? लिडर बाहेक अर्को मान्छेले जतिखेर पनि पैसाको लागि काम गर्छ, पैसा चाहिन्छ। तर यदि लिडर माइन्डसेटको मान्छे जसले लिडिङ गर्ने माइन्डसेट बनाउँछ, उसले मान्छेलाई बिल्ड गर्छ, टिमलाई बिल्ड गर्छ। उसले आजको लागि पैसा खोज्दैन। र यदि एउटा नर्मल मान्छे हो भने उसले बहाना गर्छ, मैले समय भ्याइनँ। कसैले तपाईँले चाहिँ डिएक्सनमा इन्भाइट गर्नुभयो भने पनि उसले चाहिँ म भ्या छैन सर, मलाई समय छैन सर, अथवा म चाहिँ काममा छु सर, म त्यो फलानालाई भेट्न जान छु, मलाई बिमार छु, म बिहान उठ्न भ्याउँदिनँ, मलाई चाहिँ काम छ, महिना अथवा हप्ताभरि काम गरिरहेको, म आउन भ्याएको छैन, होइन? यी विभिन्न, म बिमारी भएँ, मेरो अर्को ठाउँमा काम छ, मलाई कम्पनीले छुट्टी दिएन, मेरो खुट्टा दुख्यो, मसँग पैसा छैन, यी बहाना हुन् हो। यदि नर्मल मान्छेले चाहिँ सोच्ने नै बहाना गर्छ, तर लिडरले सोल्युसन खोज्छ। सँगसँगै एउटा नर्मल मान्छेले आजलाई हेर्छ, अहिले भर्खरलाई हेर्छ, भोलिको लागि सोच्दैन, तर लिडरले भविष्य हेर्छ, फ्युचरलाई प्लान गर्छ। तपाईँहरूले छुट्याउनुहोस्। र नर्मल माइन्डसेटको मान्छे, एउटा सामान्य माइन्डसेटको सामान्य सोच्ने मान्छे बोलिरहेको छ, धेरै बोलिरहेको छ हो, बोलेर केही पनि हुँदैन। तर लिडरले चाहिँ उदाहरण देखाउँछ, लिड बाई एक्जाम्पल, एक्जाम्पल देखाउँछ लिडरले। र नर्मल मान्छेले चाँडै नै, अहिले नै, रिसेन्टली रिजल्ट खोज्छ, तर लिडरले चाहिँ प्रोसेसलाई फलो गर्छ। एउटा प्रणाली हुन्छ नि, एउटा सिस्टम हुन्छ, सिस्टमलाई फलो गर्छ लिडरले। सँगसँगै नर्मल मान्छेले आफ्नो मात्रै फाइदाको कुरा गर्छ। आफ्नो पैसा हुने भए जान्छ, आफ्ना मान्छे आउने भए टिममा पनि आउँछ, आफ्ना मान्छे भए पुग्छ, नत्र छैन। न अरूको सुन्छ न कसैको सुन्छ, ऊ आफ्नो सुन्छ, आफ्नो फाइदा छ त मात्रै जान्छ। तर लिडरले चाहिँ टिमलाई हेर्छ, ग्यादरिङलाई हेर्छ, त्यो अर्गनाइजेसनलाई हेर्छ। सँगसँगै एउटा नर्मल मान्छेले म सक्छु कि सक्दिनँ भनेर दुविधामा रहन्छ, म गर्न सक्छु कि सक्दिनँ, हुन्न कि सक्दिनँ कि होइन, त्यहाँ चाहिँ अन्यल बनाउँछ। तर लिडरले सिकेर जसरी पनि गर्छु भनेर उसले कमिटमेन्ट गर्छ। सँगसँगै हेर्नुहोस्, एउटा नर्मल मान्छेले क्वाइट गर्ने अप्सन, यानि कि कुनै पनि चिज भए ठिक छ अथवा डिएक्सनमा जोडिए पनि, डिएक्सनमा आएर आबद्ध भएर डिस्ट्रिब्युटर बने पनि भए ठिक छ क्या, नभए केही छैन भनेर नर्मल सोध्छ। हो, यो कुरा हुन्छ नि त नर्मल मान्छेले। तर यदि डिएक्सनको लिडर हो अथवा कुनै पनि सङ्घ संस्थाको लिडर हो भने उसले क्वाइट गर्ने कुनै अप्सनै राख्दैन क्या। म सक्सेस हुन्छु भनेर उसले कमिटमेन्ट डिसिजन गरिसकेका हुन्छ। त्यसै गरी अब यसले चाहिँ तपाईँलाई के बुझाउनुपर्छ भन्दा यहाँहरू सबैको सोच्ने तरिका नर्मलतिरको छ या लिडर माइन्डसेटको छ, तपाईँहरूले क्लियर छुट्याउनु भयो होला। आफूलाई फिल गर्नुहोस् कि म लिडरको माइन्डसेटमा छु या नर्मल माइन्डसेटमा छु। कतिजना चाहिँ लिडरको माइन्डसेटमा हुनुहुन्छ? हात उठाउनुहोस् त, थम्सअप गर्नुहोस् त, कतिजना हुनुहुन्छ? यो सबैलाई मिल्छ त? मलाई लाग्दैन मिल्छ जस्तो, किनकि लिडरको चाहिँ त्यो क्वालिटी देखिन्छ तर कहीँ न कहीँ मान्छे फेल भइराखेको हुन्छ। त्यसदा रियलिटीमा बाँच्नुहोस्। यदि लिडर हो भने पब्लिकलाई चाहिँ मान्छे बनाउनुहोस्, उसलाई बुझाउनुहोस् र उसलाई चाहिँ टिममा ल्याउनुहोस् र उसलाई भिजन दिनुहोस्, सल्युसन दिनुहोस्, भविष्य देखाउनुहोस्, उसलाई उदाहरण देखाउनुहोस्, होइन, लिड बाई एक्जाम्पल र प्रोसेसलाई फलो गर्नुपर्छ, यो अहिले भर्खरै हुँदैन भनेर सिकाउनुहोस्। टिमलाई चाहिँ फोकस, टिमलाई देखाउनुहोस्, सिकेर जसरी पनि अगाडि बढ्न सक्ने अप्सन छ भनेर बुझाउने कोसिस गर्नुहोस्। नर्मल माइन्डसेटबाट तपाईँले लिडर माइन्डसेटमा कन्भर्ट गरिदिनुहोस्, ट्रान्सफर्मेसन गरिदिनुहोस्। हामी आफै लिडर हुन्छौँ। हामीलाई पनि हाम्रा मेन्टरले, हाम्रो चाहिँ स्पोन्सरहरूले, यी प्रोग्रामहरूले हामीलाई यही गरेर माइन्डसेट चेन्ज गरेको। त्यसो त तपाईँहरू चाहिँ नर्मल माइन्डसेटबाट लिडर माइन्डसेटमा आउनुभयो भने तपाईँ यो लिडर भन्ने शब्द नै आफैमा बहुत पावरफुल शब्द हो। यो लिडर, LEADER, लिडर भन्ने शब्द नै आफैमा पावरफुल, वर्ल्डको सबभन्दा पावरफुल शब्द नै लिडर हो। एउटै व्यक्तिले देश चलाउँछ, एउटै व्यक्तिले पुरै वर्ल्ड चलाउँछ। सोच्नुहोस् न, त्यो एउटा व्यक्तिको माइन्ड र लिड गर्ने क्वालिटी मात्रै त हो नि त। हो, त्यसो हुँदा यो शब्दमा आफैमा बहुत पावरफुल शब्द हो। यति धेरै पोटेन्सियल सम्भाव्यता यो चाहिँ वर्ड हो। यसलाई चाहिँ सम्झिनुहोस्। यसको हरेक एक लेटरमा विशेष पावर राख्छ। जस्तो यो छवटा लेटर छ अनि LEADER लेटरमा चाहिँ लिडरको चाहिँ एउटा एउटा लेटरमा चाहिँ एउटा एउटा चाहिँ वर्डमा तपाईँले चाहिँ यस लिडरको क्वालिटी पाउनुहुन्छ। त्यसो हुँदा टिमलाई लक्ष्यसम्म पुर्याउने नेतृत्वकर्ता यानि कि अगुवा, मार्गदर्शन, त्यो नै लिडर हो। लिडरको पहिलो चाहिँ एलबाट मैले तपाईँहरूलाई भन्न चाहन्छु, leader always lead with the example, यानि कि लिडर सधैँ, त्यो लिडरले सधैँ आफ्नो ग्यादरिङ, आफ्नो टिमलाई सधैँ लिड गरेर अगाडि बढ्दै गर्दा पछाडि रहेका फलोवर अथवा आफ्नो टिमका चाहिँ फाउन्डेसनहरूले तपाईँलाई सधैँभरि उदाहरणको रूपमा हेर्नुपर्छ। तपाईँलाई सधैँ ऊ जस्तो बन्ने हो भन्ने खालको तपाईँलाई फिल हुनुपर्छ र मात्रै तपाईँ चाहिँ एल क्याटेगोरीमा आउनुहुन्छ। Leader always with the leader. लिडरले के गर्छ? लिडरलाई थाहा हुन्छ, लिडर नोज the way. लिडरलाई बाटो थाहा हुन्छ, क्लियर थाहा हुन्छ, म कहाँ जाने हो, कुन बाटोमा हिँड्दैछु। आफू पहिला क्लियर हुनु पर्यो। म मान्छेहरूलाई म कतिजनालाई देखिरहेको हुन्छु, म स्टार रुबी बन्ने हो, स्टार एजेन्ट बन्ने हो, स्टार डिस्ट्रिब्युटर बन्ने हो, डायमन्ड बन्ने हो, यो चाहिँ त्यो चाहिँ लिडर हुन सक्दैन। क्लियर हेर्नुहोस् है, हाम्रो लक्ष्य भनेको क्लियर हुनुपर्छ। हाम्रो लक्ष्य भनेको नोज the way. हामी क्राउन एम्बेसडरको रुटमा छौँ, हामीभित्र थाहा हुनु पर्यो हामी क्राउन एम्बेसडर बन्ने हो। हाम्रो लक्ष्य एउटै हो। हामीलाई त्यो त्यसमा लिडरलाई थाहा छ, he knows the way, बाटो थाहा छ। सोज the way, उसलाई थाहा छ, उसले देखाउँछ टिमलाई कि यो बाटो यहाँ यसरी जान सक्छ भनेर देखाउन सक्छ लिडरले। र गोज the way, त्यो बाटोमा ऊ हिँड्छ। हो, लिडरको पहिलो एलले के भन्छ भने knows the way, shows the way, goes the way, यानि कि ऊ त्यो बाटोमा क्लियर छ, देखिन्छ र ऊ आफू त्यहाँ चाहिँ बाटो देखाएर आफू अगाडि लिड गरेर हिँड्छ। त्यसो हामी लिड बाई एक्जाम्पल हुनपर्छ।
लिडर सधैँ उदाहरण बनेर नेतृत्व गर्ने हुन्छ। अरूलाई भन्नु अघि आफै गरेर देखाउँछ, बोलीभन्दा कामबाट टिमलाई सिकाउँछ, लिडर उत्पादन गर्छ। यही हो वास्तवमा लिडरले यो यालले दिने शब्द। हेर्नुहोस् है, तपाईँको प्रत्येक चाहिँ लेटरमा यसको विशेष महत्त्व छ। सो हामी उदाहरण हौँ कि होइनौँ र आफूले गरेर देखाइरहेका छौँ छैनौँ, हामीले के गर्नुपर्ने हो र बोलीले भन्दा टिममा कामले देखाउने हो लिडरले। र हामीले सेल्सलाई फोकस गर्ने होइन, हामीले टिमलाई उत्पादन गर्नुपर्छ, यानि कि लिडर उत्पादन गर्नुपर्छ हामीले। हो, त्यही गर्छ यो लिडरको पहिलो एल भन्ने वर्डले। सँगसँगै लिडरको सेकेन्ड वर्डले के भन्छ? एन्थुआस्टिक, होइन, एन्थुआस्टिक, उत्साहित। यानि कि योमा चाहिँ के गर्छ भन्दा लिडर सधैँ एक्साइटेड हुन्छ, उत्साहित हुन्छ। लिडर यो हुँदैन कि झ्याउ लागेको छ, होइन, निन्द लागेको छ, यानि कि एक्साइटेड छैन, आफ्नो टिमले बोलाएको छ, ऊ जान सक्दैन। राति 12 बजे बोलाउँदा पनि तपाईँ जान सक्नु पर्यो कि 5 मिनटमै जान सक्नु पर्यो, तपाईँ रेडी हुनु पर्यो, त्यस्तो एक्साइटेड हुनु पर्यो तपाईँ आफू, है। यानि कि लिडर सधैँ एक्साइटेड हुन्छ र लिडर सधैँ चुनौती आए पनि एनर्जी र पोजिटिभ सोच कायम राख्छ। आफै उत्साहित भएर टिमलाई पनि उत्साहित बनाउँछ। कतिपय टिमहरूले के भन्छ, नेगेटिभ माइन्डका साथ उसँग भेटिरहेको हुन्छ, हो, टिमले चाहिँ नेगेटिभ माइन्डसेटका मान्छेहरू भेटिए पनि लिडरसँग भेट्दा लिडरले उसलाई सकारात्मक पावर दिन सक्ने हुनुपर्छ। ऊ तपाईँसँग भेटिएपछि ऊ सधैँ चार्ज रहनुपर्छ, हो म डिएक्सन गर्नुपर्छ, हो म लिडर बन्नुपर्छ भन्ने उत्साह, उमङ्ग त्यो खालको तपाईँले दिन सक्ने क्वालिटी तपाईँमा आउनुपर्छ। आफ्नो जोस र विश्वासले अरूलाई एक्सन लिन प्रेरित गराउनुपर्छ। लिडरको यो इले चाहिँ तपाईँ सधैँभरि एक्साइटेड हुनु पर्यो, पोजिटिभ विचार हुनु पर्यो। नेगेटिभ भएका मान्छेहरूलाई पनि तपाईँसँग भेट्दा सधैँ एनर्जी पाएको हुनु पर्यो। लिडरको तेस्रो चाहिँ लेटरले के भन्छ? एम्बिसियस, यानि कि महत्त्वकांक्षी हुनुपर्छ। लिडर सधैँ महत्त्वकांक्षी हुन्छ, इच्छा शक्ति राख्छ लिडरले, हो। लिडरले टार्गेट राख्छ। जस्तो के राख्छ भन्दा लिडर सधैँ महत्त्वकांक्षी हुन्छ, ठुलो लक्ष्य देख्छ, सानो सोचमा पनि सीमित हुँदैन र आफ्नो मात्र होइन टिमको सफलताको लागि सपना देख्छ, लक्ष्य प्राप्त गर्न निरन्तर एक्सन र फोकस राख्छ, अपलाइनसँग कनेक्ट रहन्छ, टिमसँगै लिडर टिमसँगै लिएर अगाडि बढ्छ। तपाईँहरूले चाहिँ मैले यो इमेज के देखाउँदैछु भने लिडर हामी स्टार मतलब डिस्ट्रिब्युटर बनिसकेपछि हामी स्टार एजेन्ट बन्छौँ, स्टार रुबी बन्छौँ, स्टार डायमन्ड बन्छौँ। त्यसै गरी विभिन्न चाहिँ चरण अनुसार हामी क्राउन एम्बेसडर बन्छौँ। तर हामी स्टार एजेन्ट भइसकेका मान्छेले के देख्छौँ, हामी रुबी बन्ने हो भनेर हामी चाहिँ सधैँ महत्त्वकांक्षी लिएर हामीले पोजिसनको फलो गर्छौँ। र रुबी भएका मान्छेहरूले चाहिँ डायमन्ड बन्ने हो भनेर हामी चाहिँ सधैँभरि त्यसको लागि चाहिँ कन्सेप्ट एउटा टार्गेट बोकेर हामी चाहिँ अगाडि बढेका हुन्छ। हामीले एउटा प्लान गरेर बोकेका हुन्छौँ। त्यसदा लक्ष्य प्राप्त गर्न निरन्तर एक्सन र फोकस गरेर लिडर सधैँ अगाडि बढ्छ। यो होइन कि आज जाने हो, होइन भएन अथवा हुँदैन, म भ्याउँदिनँ, होइन। तपाईँसँग जुन फोकस छ नि त्यो फोकसले तपाईँले चाहिँ यी सबै चिजहरू एचिभ गर्न सक्नुहुन्छ। र लिडरले के गर्छ भने लिडरले सधैँ अपलाइन भनेको स्पोन्सर, स्पोन्सर माथि मेन्टरहरू हुन्छन्, उनीहरूको हात समातेर हिँड्छ, जहिले पनि हात समातेर हिँड्छन् र आफ्नो टिमलाई माया गरेर लिएर हिँड्छन्। यानि कि लिडरले माथिको अपलाइन यानि कि स्पोन्सर, मेन्टर जसले तपाईँलाई गाइड गरिरहेछ उसँग सधैँ कनेक्ट हुन्छन् र तलका टिमलाई साथमा लिएर हिँडिराखेका हुन्छ र मात्रै तपाईँ टिमलाई रुटमा लानुहुन्छ। तपाईँहरूले त्यो गर्नुभएको छ कि छैन, तपाईँसँग त्यो छ कि छैन, छैन भने तपाईँसँग चाहिँ त्यो यो चाहिँ एम्बिसियस यानि कि महत्त्वकांक्षी स्वभाव चाहिँ तपाईँमा आउनुपर्छ। र लिडर सधैँ मल्टी ट्यालेन्टेड हुन्छ। लिडर एउटा काममा मात्रै रुक्दैन, लिडर एउटा कुराले मात्रै रहँदैन, उसले एउटा नभए अर्को, अर्को नभए अर्को विभिन्न चाहिँ सोर्सबाट उसले चाहिँ टिमलाई चाहे तपाईँले जुममा ल्याएर हुन्छ, चाहे तपाईँ फिजिकल रूपमा गएर हुन्छ, चाहे तपाईँले प्रोडक्टहरू युज गरेर हुन्छ, सेल गरेर हुन्छ, तपाईँ चाहिँ फिल्डमा गएर खटिएर हुन्छ अथवा कुनै प्रोग्रामको आयोजना गरेर हुन्छ, लिडर सधैँ यी सबै कुरा तपाईँमा हुन्छ। ऊ मल्टी ट्यालेन्ट हरेक कुराको लागि तपाईँ चाहिँ क्लास दिनुपर्छ अथवा चाहिँ विभिन्न तरिकाले भेट्नुपर्छ। चाहे हाई एजुकेसन भएको हाई प्रोफाइलको मान्छेसँग पनि लिडर सधैँ कन्फिडेन्सका साथ, मल्टी ट्यालेन्टका साथ ऊ तयार भएर अगाडि बढ्छ। यदि तपाईँ यस्तो खालको क्वालिटी छ भने तपाईँ पनि लिडरको यो महत्त्वपूर्ण गुणभित्र पर्नुहुन्छ। लिडरको चौथो यो लेटर डी, डी भनेको डिटरमाइन्ड, जो चाहिँ दृढ सङ्कल्पित हुन्छ है, जो चाहिँ 100% क्लियर हुन्छ फोकसको लागि। लिडर सधैँ दृढ सङ्कल्पित बन्छ र समस्या आए पनि हार नमानी लक्ष्यतर्फ अगाडि बढ्छ। हुन त हामी काम गर्दै गर्दा समस्या आउँछ नि त, होइन? सेल गर्न सकिराखेका हुन्न, मान्छेले लिएर आएर जोडिराखेका हुन्छ, काम गर्न सक्दैनन्, काम गराउन सकिँदैन, आफू पनि विभिन्न खालको समस्याहरूबाट झेलिराखेको हुन्छ। कम्पनीमा काम गर्दैछ भने समस्या आउँछ, घर फ्यामिलीमा पनि समस्या आउँछ, आर्थिक कुराहरूमा पनि समस्या आउँछ। तर लिडर कहिल्यै पनि हार नमानिकन लक्ष्यतर्फ सधैँ अडिग रहन्छ। असफलताबाट सिकेर फेरि उठ्ने साहस गर्छ। एउटै व्यक्ति हो म, अथवा डाक्टर लिम पनि एउटै व्यक्ति हो, तपाईँहरू पनि एउटै व्यक्ति हो, तर तपाईँहरूको टिममा पनि त टिम छ नि त, टिम छ, तर त्यो टिम ल्याउने एउटा सिङ्गल व्यक्ति हो। हो, ती टिम हराए पनि, तपाईँसँग कोही नभए पनि लिडर फेरि उठ्ने तागत राख्नुपर्छ लिडरले। हो, असफलताबाट सिकेर फेरि उठ्ने साहस गर्छ। एकपटक निर्णय गरिसकेपछि पुरा नगरेसम्म रोकिँदैन। मान्छेहरू भन्ने गर्छन्, अरब कन्ट्रीमा काम गरे त ठिकै हो सर, नेपालतिर गएर डिएक्सन गर्न सकिन्न भन्नेहरू हुनुहुन्छ। नेपालमा बस्नेहरूलाई पनि अब गराउन सर भन्दै गर्दा उहाँहरूले चाहिँ विभिन्न खालको समस्याहरू देखाउनुहुन्छ। तर एकपटक निर्णय गरेपछि उनीहरूले गरून् नगरून्, कुनै पनि समस्या आए पनि लिडर नरोकिकन सधैँ अगाडि बढ्दै जान्छ। सो लिडरको पाँचौँ लेटर इन्करेज, प्रोत्साहित, होइन, प्रोत्साहन गर्छ। यानि कि लिडर सधैँ उत्साही हुन्छ, लिडर सधैँ विश्वासी बन्छ, लिडर सधैँ प्रोत्साहित हुन्छ र सकारात्मक हुन्छ। लिडर सधैँ अरूलाई सधैँभरि प्रोत्साहन दिने, हौसला दिने, सपोर्ट गर्ने र टिमका सदस्यहरूको आत्मविश्वास बढाउने शब्द बोल्छ। गल्तीमा दोष होइन, सिकाइ र हौसला दिन्छ। अरूलाई अघि बढाएर आफू पनि लिडर बन्छ। त्यसो हुँदा तपाईँहरू सबैलाई मैले के भन्छु भने मेरो शब्द, मेरो लाइन, मेरो चाहिँ यो लाइनले तपाईँलाई क्राउन एम्बेसडर बन्न अथवा टिमलाई लिड गर्नलाई क्वालिटी बिल्ड गर्छ भन्ने मेरो आत्मविश्वास हो। हेर्नुहोस्, त्यसो हुँदा मसँग टचमा रहेर मेरो शब्दलाई लिएर तपाईँले चाहिँ यसलाई चाहिँ युटिलाइज गर्नुभयो भने तपाईँ पक्कै पनि सफल व्यक्ति हो। सो गल्ती भए तपाईँले ती दोषलाई छोडेर सिकाइपट्टि तपाईँ चाहिँ मेहनत गर्नुहोस् र हौसलालाई साथमा लिएर अगाडि बढ्नुहोस्। तपाईँ चाहिँ पक्कै पनि अगाडि पुग्न सक्नुहुन्छ। अर्को त्यस्तै छैटौँ आरले के भन्छ? रिस्पोन्सिबल, यानि कि लिडर सधैँ जिम्मेवार हुन्छ। लिडर चाहिँ उसले भन्नाले आफ्नो टिमले काम गरेन भने पनि त्यो लिडरले जिम्मेवारी लिन सक्दैन, होइन? किन सक्दैन भन्दा ऊ जिम्मेवार लिडर होइन। गल्तीमा पनि उसले चाहिँ आफूले जिम्मेवारी लिन पर्यो। सही चिजमा पनि उसले सधैँभरि मेरो टिम हो, म जिम्मेवारी लिन्छु भन्ने खालको लिडर हुनु पर्यो। लिडरले सधैँ जिम्मेवारी लिन्छ। टिमको सफलता र असफलताको जिम्मा पनि लिडरले लिन्छ। गल्ती भयो भने दोष अरूलाई नदिई सुधार खोज्छ। यानि कि टिममा गल्ती हुन्छ, उसले चाहिँ सेल्स गर्न सकेका हुन्न, उसलाई मार्केटिङ प्लान दिन सकेका हुन्न, उसले प्रोडक्टहरू चाहिँ प्रोभाइड गराउन सकिराखेका हुन्न, ठाउँमा चाहिँ जान सक्दैन, मान्छेहरूलाई जोड्न सक्दैन, सर्भिस सेन्टर थाहा हुँदैन, लिडरहरू चिन्दैन, विभिन्न चाहिँ कन्फ्युजन आइराखेको हुन्छ। तर ती सबै चिजलाई दोष नदिइकन, टेन्सन नलिकन उहाँले चाहिँ कोअपरेटिभ स्वभावमा चाहिँ यसलाई सुधार गरेर उहाँहरूलाई चाहिँ अप गराउन सक्छ लिडरले। हो, आफ्नो बोली, व्यवहार र निर्णयप्रति सधैँभरि उत्तरदायी लिन्छ लिडरले र कम्पनी, सिस्टम र टिमको जिम्मा लिन्छ। कतिजनाले के भन्छ, कम्पनी यस्तो हो अथवा सिस्टम ठिक छैन, टिम भएन, होइन। हामीसँग कम्पनी, सिस्टम र टिममा जेसुकै जुनसुकै समस्या आए पनि यसको जिम्मा लिडरले लिन्छ र सधैँ ग्रोथको लागि काम गर्छ। यानि कि अगाडि बढ्ने हो भन्ने सोचका साथ लिडर सधैँ अगाडि बढ्छ। सो तपाईँहरू आफैले बुझ्नुहोस्, यो 6 चाहिँ लिडरको वर्ड होइन, LEADER लिडर। लिडर भनेको आफैमा एउटा सिँढी हो। लिडर is the ladder है। लिडर is the ladder भनेको लिडरले अटोमेटिक चाहिँ तपाईँको आएका टिमलाई उचालेर चाहिँ सिँढीबाट चढाएर माथिसम्म पुऱ्याएर त्यो सक्सेसको एचिभमेन्टसम्म पुऱ्याउँछ। त्यसमा लिडर हामी त्यस्तो बन्नुपर्छ। टिमको सफलताको लागि हामीले दिन रात खटिएको हुनुपर्छ।
दिन रात उहाँहरूले लेख्न जान्नुहुन्न कि, उहाँ बोल्न जान्नुहुन्न कि, उहाँले सेल्स गर्न सक्नुहुन्न कि, उहाँले जोड्न सक्नुहुन्न कि, उहाँले मिटिङ गर्न सक्नुहुन्न कि, उहाँले जुममा ल्याउन सक्नुहुन्न कि, के सक्नुहुन्न, ती सबै कुराको जिम्मा लिडरले लिनुपर्छ र मात्रै हामी लिडर हुन सक्छौँ। अब डिएक्सनमा लिडरको 5वटा चिनारी तपाईँहरूले छुट्याउनुपर्छ। लिडरमा हुनुपर्ने 5वटा चिनारी के हो त? लिडरले आफै सिस्टम फलो गर्छ। तपाईँले आफ्नो पिभी आफै गर्नुहुन्छ, पर्सनल पिभी होइन, 100 पिभी, 300 पिभी, नेपालकोमा 1500 पिभी, 1200 पिभी अथवा 4500 पिभी। तपाईँको क्वालिटी, तपाईँको सिस्टम आफै फलो गर्छ। के हो त सिस्टम? लिडरलाई आफैलाई थाहा हुनुपर्छ। टिमलाई मिटिङमा ल्याउँछ, जस्तो सुकै अवस्थामा पनि टिमलाई चाहिँ मिटिङमा ल्याउँछ। यहाँ हाम्रो यही जुम भर्चुअल प्रोग्राममा मेरा धेरै लिडरहरू मैले देखिरहेको छु। उहाँहरूलाई हामीले एक किसिमको चाहिँ सिकाउने हो, बाँकी उहाँहरूले बुझ्दाको दिन उहाँहरू अटोमेटिक रन गर्नुहुन्छ। सो टिमलाई लिडरले सधैँ चाहिँ मिटिङमा ल्याउँछ, जुम मिटिङमा ल्याउँछ, सेमिनारमा ल्याउँछ, होम मिटिङ गराउँछ, विभिन्न खालको चाहिँ मेसेन्जर मिटिङ गर्छ, वाट्सएप मिटिङ गर्छ। लिडरले यो चाहिँ गरिरहेको छ भने त्यो लिडरको गुणमध्ये तपाईँ पनि पर्नुहुन्छ। एक्जाम्पल देखाएर सिकाउँछ। मैले गरिरहेको छु, मैले टिम लिएर आइरहेको छु, म मिटिङमा गइरहेको छु, म प्रोग्राम हेरिरहेको छु, म अपलाइनहरूसँग कनेक्टमा छु, मेरो चाहिँ फेसबुकमा अपडेट छ, म चाहिँ लिडर हो भनेर उहाँहरूले चाहिँ लिड गरेर मेरो लिडरले काम गरिरहेको छ भन्ने कुरा उहाँहरूलाई तपाईँले एक्जामको थ्रु देखाउनु पर्यो। टिम लिडरले के टिम कहिल्यै छोड्दैन, लिडरले कहिल्यै पनि टिम छोडेर हिँड्दैन। टिमले छोड्छ, मेरो ग्रुपमा कैयौँले लिभ गर्नुहुन्छ, तर नेभर माइन्ड, जो बस्नुहुन्छ, जसलाई चाहिँ राखिरहेको छु, उहाँहरूसँग म चाहिँ सधैँभरि सहकार्य गरिरहेको छु। मेरो मोबाइलमा 27वटा चाहिँ ग्रुप छ, 27 ग्रुप। ल भन्नुहोस्, 27वटा ग्रुपको म चाहिँ हेरिराखेको हुन्छु, तर त्यो टिममा मैले गर्न मिल्ने अपडेट म गरिरहेको हुन्छु। सो त्यो टिम सँगसँगै हामीले ती टिमका आफ्ना फाउन्डेसनलाई हामीले चाहिँ लिडर बनाउने हो। यो तपाईँको 5वटा चाहिँ यदि तपाईँसँग यो क्वालिटी छ भने तपाईँ लिडर हो। फेरि पनि भन्दैछु, लिडरको चिनारी सिस्टम फलो गर्नु पर्यो, टिमलाई मिटिङमा ल्याउनु पर्यो, तपाईँ आफै लिड बाई एक्जाम्पल हुनु पर्यो, टिमलाई कहिल्यै छोड्नु हुँदैन र अरूलाई लिडर बनाउनु पर्छ, यानि कि आफ्नो टिममा लिडर बनाउनु पर्छ र मात्रै लिडर बन्न सकिन्छ। लिडर भनेको ऱ्याङ्क होइन, लिडर भन्नाले मान्छे उठाउने सिस्टम, मान्छे उठाउने मान्छे हो। बुझ्नुभयो नि? मान्छेले भन्छ नि यो मेरो चाहिँ पोजिसन हो, म लिडर हो। अह, मैले डायमन्ड नहुँदासम्म मैले यसमा पिन लगाएको थिएन, दुईचोटि चाहिँ स्टार एजेन्टको पिन लगाएँ, त्यसपछि मैले लगाएन। त्यो भन्न खोजेको के भन्दा मलाई चाहिँ त्यो देखाउनु छैन भन्ने फिल हुनु पर्यो। बुझ्नुभयो नि? हामीलाई चाहिँ 10वटा अथवा चाहिँ 5वटा अथवा चाहिँ 2टा 3टा पिन लगाएर हुने केही छैन। तपाईँ त्यो चाहिँ लिडर तहमा होला, पोजिसनमा होला, तर लिड गर्ने जुन क्वालिटी हुन्छ नि, त्यो व्यवहारिक क्वालिटी त्यो होइन। त्यो चाहिँ तपाईँले एउटा आम मान्छे, नर्मल मान्छे, केही नजानेको मान्छेलाई लिड गरेर आर्थिक रूपमा सम्पन्न बनाउनुहोस्, रोगबाट मुक्त हुनेर चाहिँ निरोगी बनाउनुहोस् र ऊ सधैँभरि सन्तुष्ट रह्यो भने तपाईँ लिडर हो। एउटा नर्मल मान्छेलाई तपाईँले ग्रास लेभलको एउटा लेबर टाइपको सामान्य मान्छेलाई, पैसै कमाउन नसक्ने मान्छेलाई, केही गर्न नजानेको मान्छेलाई उठाएर लिएर आएर लिडर बनाएर डिएक्सनको कन्सेप्ट चेन्ज गर्नु भनेको तपाईँ लिडर हो। त्यसो हुँदा लिडर भन्नाले ऱ्याङ्क होइन, कुनै पोजिसन होइन, कुनै पद होइन। लिडर भन्नाले मान्छे उठाउने मान्छे हो लिडर। अब डिएक्सन लिडरका 4वटा पिल्लर है, हामीसँग त्यो पिल्लर छ भने हामी चाहिँ सक्सेस हुन्छौँ है। डिएक्सनको लिडरको चाहिँ 4वटा पिल्लर के भन्दा पहिलो कुरो उसले प्रोडक्ट नलेज थाहा भएको हुनु पर्यो, प्रोडक्टहरू युज गरेको हुनु पर्यो है, यानि कि प्रोडक्ट नलेज क्लियर हुनु पर्यो। तपाईँले चाहिँ कफीको बारेमा 2 in 1 को बारेमा सोधे पनि थाहा छैन, टुथपेस्टको बारेमा सोधे पनि थाहा छैन, तपाईँले गानोजी सोपको बारेमा सोधे पनि थाहा छैन, तपाईँलाई चाहिँ कुनै पनि डिएक्सनको प्रोडक्ट कतिवटा छ थाहा छैन, आफू बसेको देशमा कतिवटा प्रोडक्ट छ थाहा छैन, अनि विश्वभरि कतिवटा प्रोडक्ट छ थाहा छैन, कुन कुन क्याटेगोरीका कुन थाहा छैन, अनि कस्तो स्वाद छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ त्यो पिल्लरमा आउन सक्नुहुन्न हो। त्यसो हुँदा तपाईँ यदि डिएक्सनको राम्रो लिडर हो भने प्रोडक्ट नलेज थाहा हुनु पर्यो र तपाईँले सेल्फ आफूले युज गरेको हुनु पर्यो, आफूले त्यो प्रोडक्ट युज गरेको हुनु पर्यो र त्यही चिज तपाईँले नलेज लिनुभयो, तपाईँले प्रोडक्टहरू युज गर्नुभयो भने त्यही चिजलाई तपाईँले सेयरिङ गर्नु पर्यो, सेयरिङ गर्ने बानी बनाउनु पर्यो। अथवा आफ्नो दिदी छ, बहिनी छ, आफन्त छ, यताउता जहाँ अफिसमा काम गर्नुहुन्छ, घरमा बस्नुहुन्छ, सहकारीतिर जानुहुन्छ अथवा विभिन्न खालको ठाउँ अवस्थामा जहाँसुकै जानुहुन्छ, तपाईँले त्यसलाई चाहिँ सेयरिङ गर्ने जब आदत गर्नुहुन्छ, तपाईँ चाहिँ तेस्रो पिलरमा हुनुहुन्छ। त्यसै गरी फलोअप सिस्टम हुनुपर्छ। यी तिनटै चिज जानिसकेपछि तपाईँले जसलाई चाहिँ सेयरिङ गर्नुभएको छ तिनीहरूलाई फलोअप गर्नुहोस्, सकिन्छ डिस्ट्रिब्युटर बनाउनुहोस्, नभए पनि तपाईँले चाहिँ डिस्ट्रिब्युटर सँगसँगै रूपान्तरण गर्ने एउटा सिस्टमको चाहिँ जसरी तपाईँले चाहिँ काम गर्दै आउनुभएको थियो, तपाईँले त्यो गर्नुभयो भने लिडरभित्र हुने यो चारवटा पिल्लर हो तपाईँसँग पनि छ। प्रोडक्टको नलेज छ, तपाईँ सेल्फ युजर हो र तपाईँले खाएका, अनुभव पाएका र अध्ययन गरेका चिजहरूलाई तपाईँले पब्लिकसँग, आफ्ना रिलेटिभसँग चाहिँ सेयर गर्दै हुनुहुन्छ र तिनीहरूलाई चाहिँ फलोअप गरेर सिस्टममा कन्भर्ट गर्नुभएको छ भने तपाईँ लिडर हो। यो बिना डिएक्सनमा लिडर हुन सकिन्न। यो छैन भने तपाईँ लिडर होइन। मेरो विचार, मेरो अध्ययन। यदि तपाईँ प्रोडक्ट नलेज छ, तपाईँ सेल्फ युजर हो, सेयरिङ गर्ने आदत छ र फलोअप गरी गर्दै सिस्टम बिल्ड गर्नुभएको छ भने तपाईँ डिएक्सनको लिडर हो, लिडर हो, लिडर हो। लिडरमा कति ठुलो पावर हुँदो रहेछ भन्ने कुरो तपाईँहरूले बुझिसक्नु भएको छ। सो सक्सेस लिडरमा तिन चिज कहिल्यै छोड्दैन। यदि तपाईँहरूलाई मैले यो देखाएको चिज तपाईँले छोड्नु भएको छ भने तपाईँ डिएक्सनसँग होइन कहीँ पनि गएर काम गर्न सक्नुहुन्न। यदि सफल लिडर हो तपाईँ, डिएक्सनमा साँच्चै सफल बन्न चाहेको भने तपाईँले कहिल्यै कहिल्यै पनि यो चिज नछोड्नु होला। स्पोन्सर कहिल्यै पनि नछोड्नु होला। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्योभन्दा माथि छ ऊ। तपाईँले गरेको सङ्घर्ष पार गरिसकेको छ उसले, तपाईँले गरेको दुःख उसले पार गरेर आइसकेको छ। मेरो आदरणीय इटिडी सागर साई सर यहीँ हुनुहुन्छ। मलाई कुनै पनि समस्या आयो भने मैले क्लिक गरिसकेको हुन्छु, सर भनेपछि उहाँले तुरुन्त चाहिँ मेसेज गर्नुहुन्छ। तपाईँले कहिल्यै पनि आफ्नो अपलाइन, आफ्नो मेन्टर, आफ्नो स्पोन्सरलाई कहिल्यै पनि नबिर्सनुहोस्। तपाईँलाई उसले हात समातेर माथि लान्छ, 100% लान्छ। जो लिडर, जो आफूलाई डिएक्सनको लिडर भनेर सोच्छ, यदि अपलाइनसँग तपाईँको टच छैन, तपाईँको स्पोन्सरसँग टच छैन, तपाईँको मेन्टरसँग टच छैन भने तपाईँ 100% फेल हो क्या। मैले यति बुझेको छु। कुनै पनि सक्सेस र सफल लिडरले आफ्नो टिममा चाहे जोसुकै होस्, उसलाई सफल बनाउन अन्तिमसम्म उसले मेहनत गर्छ, अन्तिमसम्म मेहनत गर्छ। त्यो लिडरलाई मात्र थाहा हुन्छ। मेरा दुईजना तिनजना अच्छा अच्छा लिडरहरूले म चोकलाल सर मैले डिएक्सन छोडेँ भनेर छोड्दा म एक्लै कोठामा रोएको छु। तपाईँहरूलाई फिल गर्नुहुन्न, म एक्लै रोएको छु। जुन चिज मैले कसैसँग पनि सेयर गर्न सक्दिनँ, अपलाइन बाहेक, मेरो मेन्टर बाहेक, जसलाई चाहिँ यही कुवेतमा अफिसमा लैजाँदा कहाँबाट ल्याउनु भयो सर भन्थे, कहाँबाट ल्याउनु भयो सर यस्तो यस्तो लिडर कसरी क्लास दिन्छ भन्थे। त्यस्ता लिडरहरूलाई प्रेजेन्टेसन दिन, लेख्न, बोल्न हरेक कुरा सिकाएर पोख्त बनाइयो। सिकाएका कुरा देखिएनन् होला, तर तिनीहरूले सर म डिएक्सन गर्दिनँ भन्दा कस्तो पेन हुन्छ लिडरलाई, लिडर भएको मान्छेलाई थाहा हुन्छ। म धुरु धुरु रोएको छु एक्लै, आज म तपाईँहरूसँग भन्दैछु। तर त्यही भएर भन्छु, तपाईँ यदि साँच्चै सक्सेस हुने हो, सफल बन्ने हो भने तपाईँले आफ्नो मेन्टर, स्पोन्सर या तपाईँलाई सक्सेस बनाउन दिनरात जसले चाहिँ फोकस गरिरहेको हुन्छ उसलाई कहिल्यै पनि नछोड्नुहोस्, कहिल्यै पनि नछोड्नुहोस्। तपाईँलाई 100% सफल बनाउँछ, बनाउँछ, बनाउँछ। सो अर्को, तपाईँ सफल बन्ने हो भने कहिल्यै नछोड्नुहोस् सेमिनार। सेमिनार छोड्नु भनेको तपाईँको जीवनको अक्सिजन छोड्नु हो क्या। किनकि तपाईँ एक्लै भए नि झोला बोकेर जानुहोस्, तपाईँ एक्लै भए नि प्रोग्राममा जानुहोस्, टिम छैन भनेर नजाने मान्छेहरू हराउँदै जानेछन्, किनकि तपाईँलाई हेर्नेछन् टिमले, आज पनि गर्दैछ उसले र प्रोग्राममा गएको छ। किनकि प्रोग्राममा गएपछि तपाईँलाई फेरि मोटिभेसन दिन्छ, फेरि ऊर्जा दिन्छ, फेरि ट्रेनिङ दिएर फेरि अगाडि बढ्ने हौसला दिन्छ। त्यसो हुँदा जो मान्छे स्पोन्सरसँग टच हुँदैन, जो मान्छे सेमिनार गर्दैन, ऊ 100% फेल हो। सँगसँगै यो सिस्टम, यही तिनवटा चिज तपाईँसँग चाहिँ यो रहनै पर्छ। यदि डिएक्सन गर्ने सिस्टमले नै तपाईँको पोजिसन दिने हो, सिस्टमले नै तपाईँलाई इन्कम दिने हो, सिस्टमले नै तपाईँलाई फ्रिडम बनाउने हो। त्यसो हुँदा तपाईँ यदि सक्सेस बन्ने हो भने आफ्नो स्पोन्सर, आफ्नो मेन्टरलाई कहिल्यै नछोड्नुहोस्, कहिल्यै नछोड्नुहोस्। तपाईँलाई के थाहा छैन, कुन विषयमा थाहा छैन, उसँग जतिखेर पनि डिस्कस गर्नुहोस्। म त के चाहन्छु भने लिडरलाई समय हुँदैन, तर पनि उसले समय दिएको हुन्छ। लिडरसँग कति टिम छ, टिम छैन।
तर पनि उसले राति हाय मात्रै भन्नुहोस् न, उसले कति कुराहरू गर्छ होला। नमस्ते सर मात्रै लेख्नुहोस् न, उसले नखाएको भए पनि चाट गर्न थाल्छ। सर कल गरौँ भन्दा उसले नभ्याए पनि कल गर्छ उसले। तपाईँहरूले गर्नुभएको छ कि छैन? र हामी चाहिँ यदि लिडर हो भने हामीले पनि आफ्नो टिमलाई कसरी फोकस गर्ने त्यो कुरा हामीले गर्नुपर्छ। र सेमिनार अक्सिजन हो तपाईँको लागि, तपाईँको टिमको लागि। तपाईँ गए पो तपाईँको टिम आउँछ त, तपाईँ नै जानुहुन्न भने कहाँ जान्छ त? र डिएक्सनको सिस्टमलाई फलो गर्नु भने नो डाउट यो तीन काम जसले लगातार गरिरहन्छ ऊ 100%, 100% सफल हो। वान डे हामी चाहिँ 100% सफल हो। त्यसो हुँदा हामीले चाहिँ रियलाइज गरौँ, म मेरो स्पोन्सरसँग, मेरो मेन्टरसँग टच छु कि छैन? तपाईँलाई सिकाउने मान्छे त चाहियो नि, होइन? तपाईँलाई बुझाउने मान्छे त चाहियो नि, होइन? तपाईँले मान्नुहोस्, तपाईँले इनपुट गर्ने कहाँबाट? बाहिरबाट लिन पर्यो नि। ज्ञान कहाँबाट लिने? सेमिनारबाट लिने। ज्ञान कहाँबाट लिने? अपलाइनबाट, मेन्टरबाट लिने। अनि तपाईँले ट्रान्सफर गर्ने हो नि त आफ्नो फाउन्डेसनमा। त्यो ज्ञानै छैन तपाईँसँग, जे छ त्यही मात्रै दिनुभएको छ, आउने कुरा छैन भने त सिद्धि हो त। नयाँ नयाँ कुरा तपाईँले ज्ञान लिन पर्यो नि सिकाउनलाई त। आज पनि त्यही बोलेको छ, भोलि पनि त्यही बोलेको छ, पर्सि पनि त्यही बोलेको छ, हुँदैन। जमाना चेन्ज भइसकेको छ। 21st सेन्चुरीको यो चाहिँ सक्सेस लेजेन्ड प्लेटफर्म हो र यो सेन्चुरीमा आइसकेपछि हामीले हरेक दिन नयाँ कुराहरू लिएर आइसकेका छौँ, हरेक दिन अपडेट भएको छ। त्यसदा यस्ता कुराहरू तपाईँले सेमिनारबाट, मेन्टरबाट र हामीले फाउन्डेसनमा एप्लाई गरियो भने हामी 100% सक्सेस हुन्छौँ। डिएक्सन टिम कसरी बढाउने त? सबैले भन्ने गर्नुहुन्छ नि, टिम बढेन, टिम बढेन, टिम बन्न सकेन, मैले लिडर बनाउन सकिनँ, लिडर उत्पादन गर्न सकिनँ भन्ने यदिहरू हुनुहुन्छ भने सिरियस भएर हेर्नुहोस्। फर्स्ट अफ अल तपाईँले टिम बढाउनको लागि पहिलो कुरो कम्पनी ठिक छ भनेर विश्वास गर्नुहोस्। आफूलाई बिलिभ हुनु पर्यो नि, यो कम्पनी ठिक छ, कम्पनी सही ठाउँमा छु भनेर आफूलाई पूर्ण रूपमा विश्वास हुनु पर्यो। विश्वास भइसकेपछि यो कम्पनीको उत्पादन नराम्रो होइन नि त, 100% राम्रो हो र यसलाई टच गर्ने कुनै पनि प्रोडक्ट छैन, यसको धेरै पछाडि छन् अरू प्रोडक्टहरू, अरू कम्पनीका प्रोडक्टहरू भन्ने कुरा तपाईँलाई विश्वास हुनु पर्यो र तपाईँ आफूले प्रयोग गर्नु पर्यो। प्रयोग गरेर तपाईँले आफूलाई थाहा हुनु पर्यो यसले परिणाम दिन्छ, यसले रिजल्ट दिन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा हुनु पर्यो। थाहा नभए तपाईँले प्रोडक्ट युज गर्नु भएन, तपाईँले विश्वास छैन भने तपाईँ चाहिँ टिम बन्न सक्दैन। तपाईँले प्रोडक्टप्रति विश्वास गर्नुभयो, कम्पनीप्रति विश्वास गर्नुभयो, आफूले प्रयोग गर्नुभयो र आफूलाई एउटा चाहिँ एक्जाम्पलको रूपमा आफूलाई ठिक हो भन्ने कुरा आत्मविश्वास बनिसकेपछि तपाईँले यही कुरा सिम्पली रूपमा साधारण तरिकाले तपाईँले प्रोडक्ट प्लस इन्कमको बारेमा सरल तरिकाले व्यवहारिक रूपमा कुनै ठुलो लिडर जस्तो फिल नगरिकन नरम भएर आरामसँग तपाईँले सिम्पली सेयर गर्ने कोसिस गर्नु पर्यो। टिम बढाउने हो भने हो प्रोडक्ट र इन्कम प्लान, प्रोडक्ट राम्रो छ र यसको इन्कम यो प्लानले चाहिँ तपाईँलाई चाहिँ ग्रो गर्छ, पैसा कमाउन, सफल बनाउन, पोजिसन दिन भन्ने कुरा सरल तरिकाले तपाईँले चाहिँ बुझाउँदै जानु पर्यो र तपाईँले चाहिँ हरेक दिन नयाँ मान्छेहरूलाई बोलाउँदै गर्नु पर्यो, खोज्दै गर्नु पर्यो। हो, हामीले गर्ने यही नै हो। हामी भन्दा माथिका टप लिडरहरूले पनि यही गरे हो। त्यसो हुँदा चाहिँ हामीले पहिलो कुरो यो कम्पनी र यसको उत्पादनलाई विश्वास गरौँ र आफूले प्रयोग गरौँ, परिणाम आफूलाई थाहा हुनु पर्यो ठिक छ भनेर, र सिम्पली रूपमा साधारण तरिकाले प्रोडक्ट राम्रो छ युज गर्नुहोस् न भनेर चाहिँ तपाईँले चाहिँ युज गर्नेलाई फोकस गर्नुहोस् 100% है। सँगसँगै चाहिँ केही न केही पर्सेन्ट त तपाईँले चाहिँ उहाँहरूले चाहिँ बिजनेस माइन्डसेटको मान्छे हो भने तपाईँले खुद्रा नाफा पनि लिन सक्नुहुन्छ है भनेर चाहिँ धीरे धीरे अप गर्दै जानुभयो भने तपाईँले यो प्लान र प्रोडक्टको बारेमा सरल रूपमा अरूसँग सेयर गर्नुहोस् र तिनै सेयर गरेका ग्यादरिङहरूलाई चाहिँ तपाईँले हरेक दिन ल्याएर चाहिँ तपाईँले सिस्टममा चाहिँ इन्भाइट गरेर सिस्टमलाई चाहिँ रुटमा ल्याउनुहोस् र तपाईँले ती साथीहरूलाई ट्रेनिङ सिस्टममा लैजानुहोस्। जस्तो ट्रेनिङ सिस्टम भनेको यो डेली चाहिँ हुने जुम मिटिङहरू छन् है, र विकली हुने मिटिङहरू छन्, अनलाइन अफलाइन विभिन्न खालको प्रोग्रामहरू हुन्छन्, त्यहाँ लैजाने कोसिस गर्नुहोस्, त्यहाँ देखाउने कोसिस गर्नुहोस् र सिस्टममा चाहिँ आउँदै गर्छ। यी सबै चिज भनेको एउटा लिडरले गर्ने हो र त्यही चिज तपाईँको एउटा टिमलाई डुप्लिकेसनको कल्चर बनाउने हो। यति हो, यहाँ केही पनि छैन।
यही गर्ने हो हामीले। जे जे हामीले माथिका कुराहरू गऱ्यौँ, जस्तो हामीले चाहिँ बिलिभ विश्वास गर्छौँ यो प्रोडक्ट राम्रो छ, कम्पनी राम्रो छ, आफूले युज गर्छौँ र यसको परिणाम राम्रो दिन्छ भन्ने कुरा थाहा छ र इन्कम र प्लानको कुरा, प्रोडक्टको कुरा पनि हामीले चाहिँ सिम्पली सेयर गऱ्यौँ र पब्लिकलाई चाहिँ इन्भाइट गऱ्यौँ र ट्रेनिङमा लैसकेपछि तपाईँले जे गर्नुभयो त्यही तपाईँले ल्याएर टिममा ल्याएका साथीहरूलाई यही डुप्लिकेसनको कल्चर यो चाहिँ रुटमा ल्याइदिने हो। सबैलाई एउटै सिस्टममा फलो गर्नुहोस् भनेर तपाईँले यो कल्चर दिनुभयो भने धीरे धीरे डिएक्सनको चाहिँ टिम बढ्दै जान्छ। र डिएक्सनको फर्मुला नै यही हो। तपाईँले पहिलो युज गर्नुहुन्छ, युज गरिसकेपछि सेयर गर्नुहुन्छ र सेयर गरेपछि तपाईँले ट्रेनिङमा लानुहुन्छ, होइन, ट्रेन बनाउनुहुन्छ, उसलाई ट्यालेन्ट गराउनुहुन्छ, उसलाई लिडर बनाउनुहुन्छ र सँगसँगै तपाईँले चाहिँ त्यही चिज डुप्लिकेसनको कल्चरमा ल्याउनुहुन्छ र टिम ग्रोथ हुन्छ। सिबी सर, ठिक हो? ओके, सो हामीले चाहिँ यसरी नै टिमको चाहिँ बिल्ड गर्नुपर्छ र सँगसँगै इन्भाइट गर्नुहोस्, होइन, दुईजना तिनजना अथवा डेली एकजना दुईजना गरेर चाहिँ इन्भाइट गर्नुहोस्। अनि सो the plan, होइन, तपाईँले प्लानको बारेमा सो अप गर्नुहोस्। तिनीहरूलाई चाहिँ सिस्टममा ल्याइसकेपछि त एटलिस्ट तपाईँले मिल्छ भने 12 घन्टा अथवा चाहिँ 24 घन्टाभित्र चाहिँ फलोअप गर्नुहोस्। भएन भने पनि 48 घन्टाभित्र भए पनि तपाईँले के छ, कसो गर्यो, त्यो प्रोडक्ट खानुभएको थियो, कस्तो रह्यो, त्यसले रिजल्ट के गर्यो, होइन, तपाईँलाई कस्तो फिल भइरहेछ, यहाँ चाहिँ कम्पनीमा यदि इन्कम गर्ने बाटोमा अगाडि जान चाहनुहुन्छ भने पनि इन्कमको बाटो पनि छ, हामी अगाडि बढौँ भन्ने किसिमले चाहिँ हल्का तरिकाले उहाँसँग रिलेसन बिल्ड गर्दै यसलाई पनि प्रभाव छोड्नुभयो भने तपाईँको चाहिँ 100% टिम बिल्ड गर्नलाई ढिलो हुँदैन। सक्सेस यदि सफल लिडरहरू जति पनि छन् तिनीहरूको आदत के हुन्छ त, तिनीहरूको ह्याबिट के हुन्छ? डेली उसले कमसेकम आधा घन्टादेखि 1 घन्टा सधैँ सिकिराखेका हुन्छ। उसले आफूले सधैँभरि लर्निङ गरिरहेको हुन्छ। नसिकेसम्म त सिकाउने कसरी त? मलाई पनि यसको चाहिँ लिडरसिप ट्रेनिङको क्लासको तयारी गर्नुहोस् भनेर भन्दै गर्दा, सिबी सरले भन्दै गर्दा मैले फेरि अब तयारी त गर्नु पऱ्यो नि, म पनि त सिक्दैछु नि त, होइन? म भर्खर चाहिँ 6जना डिफ्रेन्ट डिफ्रेन्ट लाइनमा स्टार एजेन्ट भएर म चाहिँ डायमन्ड भयो। हुन त स्टार एजेन्ट धेरै छन्, तर पनि 6वटा लाइनमा भएर भर्खर भर्खर निक्लेको भन्नुपर्छ। तर मलाई दिएको जिम्मेवारीमा मैले पनि त तयारी गर्नु पर्यो। त्यसपछि यी कुराहरू कहाँबाट आउँछन् भन्दा तपाईँले सिक्ने इच्छा शक्ति राख्नु पर्यो, सिकेपछि आउने हो। त्यसो हुँदा लिडरले यदि कुनै कुराहरू अगाडि बढ्दैछ भने उसले डेली एटलिस्ट 30 मिनट, 30 मिनटदेखि 1 घन्टा उसको लागि सिक्नको लागि समय दिनुपर्छ हो। सक्सेस लिडरले त्यही गर्ने हो। र टिम बनाउनको लागि अगाडि बढ्ने लिडरहरू डेली दुईजना चारजना धेरै भयो ठिक भयो, नत्र डेली दुईजनालाई भए पनि तपाईँले चाहिँ इन्भाइट गर्नुहुन्छ, डिएक्सन ठिक छ, प्रोडक्ट युज गर्नुहोस्, टिम बनाऊ भनेर अनि कोसिस गर्छ लिडरले। र विकली मिटिङमा लान्छ अनि उसले मन्थली टार्गेट लिन्छ। हुन त डेली पनि टार्गेट लिइराखेका हुन्छन्, यो दिन म यति पिभी गर्ने हो, र म यति यति चाहिँ पिभी गर्छु, यतिजनालाई जोडाउँछु, मेरो टिममा यति चाहिँ मेरो सेल गराउँछु भनेर सधैँ टार्गेट गरेका हुन्छ लिडरले है। मन्थली गोल बनाउँछ, इयरली गोल बनाउँछ। यानि कि तपाईँहरूले पनि बनाउनु पर्यो। म यदि डिस्ट्रिब्युटर मात्रै छु भने म स्टार एजेन्ट यति दिनमा हुन्छु भनेर लेख्न सक्नु पर्यो हो। स्टार रुबी, स्टार डायमन्ड, अथवा मेरो सेल बढाउँछु, मेरो बोनस बढाउँछु, मैले त्यो किन्ने हो यो किन्ने हो भने बोनस बढाउनुहोस्। यानि कि त्यो टार्गेट लिडरले लिएको हुन्छ र सक्सेस हुन्छ। त्यसो हुँदा तपाईँहरूले चाहिँ यदि सफल लिडर बन्ने हो भने डेली पहिला कुरा तपाईँले मजाले सिक्नु पर्यो। लिडरसँग, अपलाइनसँग, मिटिङमा, युट्युबमा, विभिन्न तरिकाले यसरी जुम मिटिङमा तपाईँहरूले चाहिँ सिक्नु पर्यो र त्यही सिकेको कुरालाई मान्छेलाई ल्याएर चाहिँ अगाडि बढाउनु पर्यो। र तपाईँसँग एउटा टार्गेट हुनैपर्छ। टार्गेट छैन भने, हाम्रो गोल छैन भने, होइन, जस्तो हामीले एउटा टार्गेट 2026मा म चाहिँ एसएसडी बन्ने हो भन्ने टार्गेट लिनुहोस् हो, अथवा चाहिँ म चाहिँ आफ्नै कुरा आयो फेरि, होइन, एसएसडीकै टार्गेट छ र आफ्नै कुरा आयो, म त्यस्तो जे चिज हुन्छ नि त्यही चिज आउँछ क्या, जे चिज हुन्छ त्यही चिज आउँछ। हुन त हो पनि हो। अबको 2026मा सायद डायमन्ड निक्लिने साथीहरू हुनुहुन्छ, होइन, आदरणीय कोपिला बस्याल म्याम पनि डायमन्ड निक्लिनुहुन्छ, ठाकुर सर आदरणीय क्युएसए ठाकुर प्रसाद पौडेल सर डायमन्ड निक्लिनुहुन्छ, होइन। त्यसै गरी यहाँ चाहिँ आदरणीय क्युएसए मनिषा शर्मा सिस्टर पनि हुनुहुन्छ, होइन? उहाँ पनि डायमन्ड निक्लिनुहुन्छ। कतिपय हिडन डायमन्डहरू हुनुहुन्छ, होइन? हिडन चाहिँ अगाडि बढ्न चाहनेहरू, उहाँहरू पनि निक्लिनुहुन्छ, होइन? त्यसो हुँदा चाहिँ हामीले चाहिँ यही यही कुरा फोकस गर्ने, जे छ तपाईँभित्र निक्लिन्छ। You are the product what you eat, होइन? तपाईँ जे खानुहुन्छ त्यही निक्लिनु। म सोच एसएसडीको छ, त्यो भएर एसएसडी आयो। त्यसो हुँदा तपाईँहरूले पनि प्लान गर्नुहोस्, एउटा टार्गेट गर्नुहोस्, 2026 मैले चाहिँ त्यसै जान दिन्न भन्ने टार्गेट गर्नुहोस्, तपाईँहरूले एचिभ गर्न सक्नुहुन्छ। सो why started DXN, होइन? किन डिएक्सन सुरु गर्नुभएको थियो, किन गर्नुभएको थियो, होइन? किन गर्ने भन्दा नि किन गरेका थियौँ भन्ने कुरा बुझौँ। किन गरेका थियौँ? तपाईँ बिमारी हुनुहुन्थ्यो कि, होइन? कुनै कारणले चाहिँ हेल्थको इस्यु भएर आउनु भएको थियो कि तपाईँ नोकरी गर्दा गर्दै पार्ट टाइम नपाएर, काम नपाएर, कहीँ न कहीँ कमाउनु पाए, पार्ट टाइम पाए, अलिकति पैसा कमाउनु पाए भनेर इन्कमको लागि डिएक्सनमा आउनु भएको थियो कि, होइन? तपाईँले चाहिँ यस्तै नोकरी गर्दा गर्दा वाक्क दिक्क भयो, फ्रिडम हुने बाटो चाहिँ फाइनेन्सियल रूपमा स्ट्रङ बन्ने बाटो खोज्नलाई आउनु भएको थियो कि, होइन? अथवा तपाईँले फ्यामिलीको फ्युचरको लागि तपाईँ डिएक्सनमा आउनु भएको थियो कि, अथवा विभिन्न कारणहरू होला नि त। मेरो लागि मैले चाहिँ केही गर्नुपर्छ, राम्रो इन्कम जेनेरेट गर्नुपर्छ भन्ने खालको सोर्स अफ इन्कम बढाउनको लागि आउनु भएको थियो कि, तपाईँलाई थाहा हुनु पर्यो है। त्यसो हुँदा चाहिँ पेन भुल्न सकिन्छ, यानि कि तपाईँलाई त्यो बेला रोग लाएर आउनु भएको थियो, डिएक्सन छोडिदिनु भयो हो। त्यो बेला कसैले डिएक्सनमा जाउँ जाउँ भनेर लिएर जानुभएको थियो, समस्या थियो, उसलाई सपोर्ट गर्न तपाईँ चाहिँ कुनै रिलेसनमा परेर अथवा राम्रो चाहिँ एउटा उसँग सम्बन्ध थियो, उसले जाउँ कि जाउँ भनौँ, त्यही भएर डिएक्सनमा आएको थिएँ भनेर आज छोडिदिनु भएको छ भने तिनीहरूले छोड्छन्। तर हरेक पेन भुल्न सकिन्छ, तर वाइ कहिल्यै बिर्सनु हुँदैन। यदि म किन आएको थिएँ भन्ने कुरा तपाईँले बिर्सिनु भएन भने तपाईँलाई यही चिजले पिन्च गरेर तपाईँलाई सक्सेस बनाउँछ लिडरले डिएक्सनमा हो। त्यसो हुँदा मान्छेले छिट्टै बिर्सिने गर्छ नि त। जस्तो कि नेपालकै हकमा पनि होइन, विगतको सरकारले होइन सामाजिक सञ्जाल पुरै बन्द गर्यो, अहिले त बिर्सिरहेछ पब्लिकले, होइन? बिर्सिसके, त्यो घाउ बिर्सिसके। त्यस्तै हामीलाई रोग लाग्यो, हामीलाई आर्थिक रूपमा समस्या थियो, हामी पार्ट टाइम खोज्दै थियौँ, केही इन्कम पनि गर्नुपर्ने थियो, अलिकति रिटेल भने प्रोफिट लिन्थेँ, एउटा कफी बेच्थेँ, एमआरपीमा बेच्थेँ एक एक रुपियाँ अथवा केही न केही कमाउँथेँ भन्ने सोचमा आएर केही गर्नुभयो अनि छोडिदिनु भयो। तपाईँको अलिअलि सामान्य उता कम्पनीले सेलेरी अलिक बढाइदियो अथवा अरू होइन कम्पनीमा चाहिँ अर्को ठाउँमा राम्रो काम पायो भनेर काम गरेर डिएक्सन बिर्से हो। त्यो चाहिँ पेनको बेलामा गरिएको थियो। तर यदि तपाईँलाई वाइ भन्ने क्लियर, यदि चाहिँ भोलिको लागि म घर जाँदा नि पैसा आउने हो, घर जाँदा पनि डिएक्सन गरेर म बाँच्न सक्छु, पोजिसन राम्रो छ र मेरो हेल्थ सही गराउने हो भन्ने चाहना तपाईँभित्र थियो र त्यो क्लियर हुनुहुन्छ भने तपाईँले कहिल्यै छोड्नुहुन्न। त्यसो हुँदा तपाईँहरू चाहिँ हामीले डिएक्सन किन सुरु गरेका थियौँ त्यसको वाइ चाहिँ तपाईँमा चाहिँ कहिल्यै पनि बिर्सनु हुँदैन। यही वाइलाई सम्झनुहोस्। तपाईँले त्यो समाजमा एउटा प्रतिष्ठित व्यक्ति हुन चाहनुहुन्छ, तपाईँले why clear गर्नुहोस्। त्यो समाजमा लेक्चर दिन चाहनुहुन्छ, क्लियर गर्नुहोस् है। डिएक्सनले बनाउँछ नि त तपाईँलाई, राम्रो लिडर बनाउँछ, राम्रो व्यक्ति बनाउँछ। तपाईँकै फेसबुकमा thank you thank you भन्ने शब्दहरू आउँछन्। तपाईँले चाहिँ पब्लिकलाई स्वास्थ्यको क्लास दिनुहुन्छ, तपाईँ डिएक्सनले लिएर अगाडि बढ्नुहुन्छ। संसारको सबैभन्दा शक्तिशाली धनीले खाने, राजा महाराजाले खाने चिज हामीले खान सक्ने ठाउँमा हामी पुग्छौँ भने यो वाइलाई क्लियर गर्नुहोस्। हामी त्यो ठाउँमा छौँ र 200वटा देशमा फैलिएको यस्तो स्मार्ट कम्पनी हो, त्यसको म हिरो भन्ने एउटा चाहिँ why clear छ भने तपाईँले डिएक्सन सधैँभरि अगाडि बढ्न सक्नुहुन्छ। अब म अन्तिम अन्तिमतिर आइसकेको छु। अब तपाईँहरूलाई मैले कमिटमेन्ट दिन्छु होइन, टिमको लागि कमिटमेन्ट। यहाँ जति पनि जुममा तपाईँहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ हेर्नु मन लाग्यो, 55जना हुनुहुन्छ। आदरणीय सबै सर्भिस म्यामहरूलाई धन्यवाद। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो 55जना आदरणीय दिग्गज व्यक्तिहरू हुन सक्नुहुन्छ, लिडरहरू हुन सक्नुहुन्छ होइन। तपाईँहरूको अगाडि म त्यति धेरै नजानेको हुन सक्छु, सिकेर सिक्दै अगाडि बढेको छु। तर पनि म एज अ स्पिकर भएर आइसकेपछि तपाईँहरूलाई मैले आफ्नो रूप चाहिँ आफूले जानेका कुराहरू पस्किनै पर्छ। त्यसो हुँदा यस जुम भर्चुअल प्रोग्राममा उपस्थित हुनुभएका सबैलाई मैले यो 30 दिनको लिडर बन्नको लागि च्यालेन्जिङ कमिटमेन्ट तपाईँहरूलाई दिन्छु। तपाईँहरू रेडी हुनुहुन्छ भने ओके गर्नुहोस्, थम्सअप गर्नुहोस्। ओके, सो अब तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, म आफैसँग 30 दिनको लागि प्रतिबद्धता गर्छु भन्नुहोस् मनमा नै। 100% तपाईँलाई सक्सेस बनाउँछ बनाउँछ हो। र अब अर्को डेली प्रोडक्ट युज गर्छु डिएक्सनमा सफल हुने हो भने है, मैले दिएको यो काम गर्नु भने तपाईँ 100% सक्सेस, 100%। म आफैसँग 30 दिनको यो प्रतिबद्धता गर्छु भनेर तपाईँले कमिटमेन्ट गर्नुहोस्। र सेकेन्ड चाहिँ तपाईँ डेली प्रोडक्ट युज गर्छु भनेर कमिटमेन्ट गर्नुहोस्। डिएक्सनको प्रोडक्ट निरन्तर है डेली युज गर्छु भनेर आफूलाई कमिटमेन्ट गर्नुहोस्। तपाईँले जे सक्नुहुन्छ, जे चाहनुहुन्छ, जे युज गर्नुपर्छ घरमा, त्यो चिज तपाईँले बाहिरको किन्दिनँ भनेर कमिटमेन्ट गर्नुहोस्। बाहिरको किन्दै किन्दिनँ, मरिजाम किन्दिनँ भन्नुहोस्, मनमा नै भन्नुहोस् न, किनकि तपाईँको भित्रको पनले तपाईँलाई सफल दिन्छ क्या हो। तपाईँको घरमा बाहिरको चाउचाउ आउँछ भने तपाईँभित्र इगो हुनुपर्छ, बाहिरको कुनै पनि प्रोडक्टहरू आउँछ भने तपाईँभित्र इगो हुनुपर्छ। मेरो डिएक्सन कम्पनीमा छ नि त यो प्रोडक्ट भन्ने तपाईँलाई हुनु पर्यो हो। त्यो कमिटमेन्ट गर्नुहोस्, डेली मैले डिएक्सनको प्रोडक्ट बाहेक अरू युज गर्दिनँ भनेर कमिटमेन्ट गर्नुहोस्। र डेली म सिक्छु एटलिस्ट 60 मिनट भनेको 30 मिनटदेखि 1 घन्टा डिएक्सनकै बारेमा म सिकिरहेको हुनेछु। कमिटमेन्ट गर्नुहोस्, कसैले रोक्नै सक्दैन तपाईँलाई, कसैले रोक्नै सक्दैन। खोजी खोजी तपाईँ आउनुपर्छ मेरो क्लासमा भन्न थाल्छन् लिडरहरूले, त्यो तपाईँले गर्ने हो। त्यसो हुँदा डेली तपाईँ 60 मिनट, 30 मिनटदेखि 1 घन्टा डेली सक्सेस हुनलाई डिएक्सनको स्टडी गर्नुहोस्, भिडियो हेर्नुहोस्, कमिटमेन्ट गर्नुहोस्। तेस्रो, चौथो, अब डेली सेयरिङ गर्छु। डेली कम्तीमा दुईजनालाई, धेरैलाई गरे ठिक भयो, नभए कम्तीमा दुईजनालाई प्रोडक्ट र बिजनेसको बारेमा सेयरिङ गर्छु। उसले सुनोस् कि नसुनोस्, खाओस् कि नखाओस्, बोलोस् कि नबोलोस्, मैले सेयरिङ गर्ने मेरो कमिटमेन्ट हो। लिडरको अगाडि यत्रोजना 55 जनाको अगाडि मैले कमिटमेन्ट गरेको छु, मैले कम्तीमा दुईजनालाई यो कम्पनीको प्रोडक्ट र यो बिजनेसको सेयरिङ गर्छु भनेर कमिटमेन्ट गर्नुहोस्। र डेली डेली तपाईँले टिमसँग फलोअप गर्नुहोस्। डेली तपाईँले आफ्नो टिमसँग कलमा, मेसेन्जरमा, वाट्सएपमा, जुममा, केमा छ, वान बाई वान कलमा कुरा गर्नुहोस्। फलोअप हो त्यो। कस्तो भयो सर प्रोडक्ट दिएको, डिएक्सनको मार्केटिङ अनि बिजनेसको आइडियाहरू हेर्नुहोस् कस्तो छ। तपाईँले नयाँ नयाँ कुराहरू सिक्नुहुन्छ नि त। फलानु मान्छे यस्तो थियो, आज डिएक्सनबाट यो सक्सेसमा गयो, तपाईँले यही कुरा सेयरिङ गर्ने त हो नि उसको माइन्डसेट अनुसार। र लिडर आफू बोलिरहने होइन, उसको कुरा सुनेर फलोअप गर्ने हो, त्यो हो फलोअप। उसँग कुरा गर्नु पनि फलोअप हो। तपाईँ पहिला डिएक्सन कम्पनी हेर्दैन मान्छेले, तपाईँ कस्तो मान्छे हो, तपाईँको रिलेसन बिक्छ पहिला, तपाईँको सम्बन्ध बिक्छ। लिडरले पहिला रिलेसन अप गर्ने हो। त्यसमा तपाईँले कमिटमेन्ट गर्नुहोस् कि डेली तपाईँले आफ्नो टिमलाई फलोअप गर्छु भनेर। र डेली तपाईँले आफूलाई डिसिप्लिनमा राख्नुहोस्। मिटिङमा जाँदा तपाईँ जिन्स प्यान्ट लाएर जानुहुन्छ, फेल फेल है। तपाईँको ड्रेस कोड हुनै पर्यो। टाइममा जाने मान्छे टाइममा मिटिङमा राखेको छ, उहाँ मान्छे 1 घन्टा आधा घन्टा गइदिँदैन। कतिपय पटक त भोलिको लागि ब्यानर बनाए हुन्छ, मेरै टिममा हुनुहुन्छ सरहरू, ब्यानर बनाए हुन्छ, प्रोग्राम बनाए हुन्छ, ऊ त्यो क्लासको स्पिकर हो, हिजो बेलुका नि जान्छु भन्नुभएको छ, भोलिपल्ट सम्पर्कै छैन हो। आखिर के हो भन्दा म बिजी थिएँ सर, भोलि पर्सि कुरा हुन्छ, रिस्पोन्स छैन। त्यसमा तपाईँले चाहिँ आफूलाई डिसिप्लिनमा राख्नुहोस्, टाइमको पङ्चुअल हुनुहोस्, सही टाइममा म पुग्नुपर्छ र त्यसको लागि तयारी गरेर आउनुपर्छ। लिडरले सधैँ वाच गरे हुन्छ हो कि हिजोको नलेज यो मान्छेसँग कस्तो थियो, आज कस्तो हुँदै गएको छ भने वाच गरिरहेको हुन्छ। र तपाईँ यही चिजलाई निरन्तर कन्सिस्टेन्सी तरिकाले तपाईँ निरन्तर जानुभयो भने, अनुशासित तरिकाले तपाईँ जानुभयो भने तपाईँले यो 30 दिनमा रिजल्ट दिनुहुन्छ। नो एक्सक्युज, ओन्ली रिजल्ट। यदि यी कुराहरूमा कुनै एक्सक्युज गर्नुभयो, मैले भ्याइनँ सर, मेरो बिमारी थिएँ, अथवा म फलोअप गर्न भ्याइनँ, मेरो नेट चलेको छैन, मेरो पैसा छैन, fail. No excuse, only result. बहाना होइन, नतिजा चाहिन्छ। र तपाईँहरूले यति कुरा गर्नुभयो भने 100% तपाईँ चाहिँ फरक हुनुहुन्छ। लिड बाई एक्जाम्पल, पहिले म यो फलो गर्छु अनि मेरो टिमलाई फलोअप गराउँछु। म आफूले गर्ने हो र मेरो टिमलाई फलोअप गराउने हो। त्यसो हुँदा तपाईँहरूलाई मैले 30 दिनको यो कमिटमेन्ट दिएँ। त्यसले के दिन्छ भन्दा तपाईँले पहिलो कुरो नयाँ हेबिट, न्यू हेबिट आउँछ हो, न्यू लिडर आउँछन् हो कि होइन, अनि नयाँ रिजल्ट आउँछ। यही हो। यदि यो गर्नुभयो भने तपाईँको बानीमा न्यू हेबिट ट्रान्सफर हुन्छ र नयाँ लिडरहरू पैदा हुँदै जान्छन् र त्यसले नयाँ रिजल्ट दिन्छ, पोजिसन बढ्दै जान्छ तपाईँको फेसबुकमा। अनि wish you all the best, कङ्ग्रेचुलेसनका ब्यानरहरू पोस्ट हुन थाल्छन्।
त्यसो त आज नै तपाईँहरूले कमिटमेन्ट गर्नुहोस् र भोलि तपाईँको चाहिँ लिडर तयार हुँदै जान्छन्। सो यो डिएक्सनको लिडरमा हुनुपर्ने माइन्डसेट हो है। क्लियर हुनुहुन्छ? ओके। आज तपाईँ डिएक्सन डिस्ट्रिब्युटर भएर यो सेसन सुन्दै हुनुहुन्छ अथवा तपाईँ स्टार रुबी हुन सक्नुहुन्छ, स्टार एजेन्ट बन्नु, स्टार डिस्ट्रिब्युटर बनिराख्नु हुनुहोला, तपाईँ डायमन्ड हुनुहोला, तपाईँहरू चाहिँ विभिन्न पद सँगसँगै टप लेभलका इटिडी जस्तै हाम्रो आदरणीय मेरो मेन्टर इटिडी सागर साई सर हुनुहुन्छ, यस्तै पोजिसनमा हुनुहोला होइन। तर तपाईँ चाहिँ अर्को पटक फर्केर आउँदाखेरि डिएक्सनको टप ज्ञानले भरिएको पोटेन्सियल भएको लिडर बनेर फर्किनुहुनेछ र तपाईँ कहीँ न कहीँ यसरी चाहिँ हाइलाइटमा आइराख्नुहुन्छ। त्यसो हुँदा तपाईँले चाहिँ यही चिज हो, तपाईँ जुनसुकै पोजिसनमा भए पनि अर्को पटक आउँदा एउटा राम्रो इमान्दार इन्टेलिजेन्ट होइन जिनियस डिसिप्लिन भएको लिडर बनेर फर्किनुहोस् भनेर मैले शुभकामना दिन चाहन्छु। र टिम भनेको के हो भन्दा टिम भनेको together everyone achieve more, एक्लै केही पनि होइन होइन। टिमको यो चाहिँ टी भनेको टुगेदर, ई भनेको एभ्री वान, ए भनेको एचिभ, एम भनेको मोर। यानि कि टिममा तपाईँ आइसकेपछि आफू मात्रै नभएर हाम्रो सबै टिमको ग्यादरिङ फाउन्डेसन जति पनि छ सबैलाई एचिभ गर्नको लागि तपाईँ सबै तयार हुने मान्छे नै लिडर हुन्छ। लिडर त्यसै बन्दैन, टिम बिना हुँदैन। टिमलाई केवल सेलमा फोकस नगर्नुहोस्, लिडर बनाउनको लागि फोकस गर्नुहोस् र मात्रै तपाईँ चाहिँ सो लिडर बन्न सक्नुहुन्छ हो। र लिडर उत्पादन गर्नलाई तपाईँले चाहिँ तयार पार्नुहुन्छ। म अब अन्तिम स्लाइडमा आएको छु, सायद मैले छिट्टै दिएँ कि भन्ने पनि लाग्यो है। र डिएक्सनमा आएर हामीले के पाइन्छ त? हामी क्लियर हुनु पर्यो। हामी डिएक्सनमा आएर पाउने भनेको संसारभरिका मानिसलाई चाहिने स्वास्थ्य, सबैलाई चाहिन्छ नि त यो हेल्थ डिएक्सनमा पाउन सकिन्छ। र संसारभरिका मानिसलाई नभई नहुने पैसो है डिएक्सनमा पाइन्छ। संसारभरिका मानिसलाई चाहिने आजादी, यानि कि नोकरी गर्न नपरे हुन्थ्यो भन्ने जुन छ नि मानसिकता, त्यसबाट निक्लिनको लागि डिएक्सनमा पाइन्छ। अब भन्नुहोस्, डिएक्सनको यो हेल्थ, वेल्थ र ह्याप्पिनेस यो तिनटै चिज डिएक्सनमा पाइन्छ। हामी खोजिरहेछौँ कहाँ, हामीले मेहनत कसरी गरिरहेछौँ? तपाईँहरू आफैले सोचौँ, म नोकरी गर्छु है, म बसेको देश कुवेत, यहाँ बसेर म काम गरेको कुवेतबाट म करिब करिब धेरै वर्ष भयो यहाँ बसेको, तर बिहान उठेर काममा जानु नपरे हुन्थ्यो भन्ने हुन्छ। जुन चिज मैले डेली काम गरिरहेको छु, जुन चिज यत्रो वर्षदेखि काम गरिरहेको छु, मलाई साँझ फर्केपछि भोलि त्यो काममै जानु नपरे हुन्थ्यो भन्ने हुन्छ। खुसी भएर जाने ठाउँै लाग्दैन। तपाईँहरू कोही पनि संसारको नोकरी गर्ने कोही पनि मान्छेलाई भन्नुहोस्, उसलाई भोलिदेखि त्यो चाहे जतिसुकै तलबको होस्, उसलाई काममा जानै मन लाग्दैन, तर पनि उसले जीवनभरि काम गर्छ क्या, जीवनभरि काम गर्छ। तर डिएक्सन त्यो गर्दा गर्दै यसलाई सिस्टममा जानुभयो भने तपाईँले हेल्थ, वेल्थ र फ्रिडम यो तिनटै चिज पाउँछ भन्दै गर्दा पनि तपाईँहरूभित्र आदतमा कन्भर्ट गर्नुभएको छैन भने जीवनभरि नोकरी गर्ने हो, जीवनभरि एउटा पेसामा अल्झिने हो र जीवनभरि रोगसँग लडेर बस्ने हो। त्यसो भए हामी क्लियर हौँ, डिएक्सन हामीले चाहिँ टिम बनाउने हो र लिडर उत्पादन गर्ने हो। र यसैले तपाईँलाई हेल्थ पनि दिन्छ, वेल्थ पनि दिन्छ र पैसा पनि दिएर तपाईँलाई समयको आजादी दिन्छ। सो अब मैले तपाईँहरूलाई चाहिँ अन्तिममा मैले मनको कुरा गरेँ। डिएक्सनमा तपाईँले टिम लिएर जानुहुन्छ है, सेमिनारमा लानुहुन्छ, प्रोग्राममा लानुहुन्छ, तपाईँले कसैसँग केही कुरा गर्नुहुन्छ, केही कुरा गर्दै गर्दा तपाईँले कसैसँग भन्नुभएको छ भने डिएक्सन गरौँ भनेर भन्नुभएको छ भने 15% चाहिँ त्यसले सुनेर चाहिँ दिमागलाई तयार पार्छ, मात्र 15% तपाईँले भनेका कुरा उसले सुनेर। तर यदि सेमिनारमा लैजानु भयो, प्रोग्राममा लैजानु भयो, यस्तो प्रोग्रामहरू ल्याउनु भयो भने उसले 85% हेरेर चाँडो चाहिँ ट्रान्सफर हुन्छ। भनेपछि तपाईँले सुनाउनु भन्दा पनि धेरै चाहिँ देखाउनेपट्टि लैजानुहोस्, टिमलाई लिडर गर्ने हो भने, लिड गर्ने हो भने। त्यसो हुँदा तपाईँहरू सबैको माइन्डसेट क्लियर गर्नुहोस्। डिएक्सन आज 200वटा देशमा ग्लोबली रन गरेको कम्पनी हो। यो प्रोडक्टहरू हेर्ने हो भने ग्लोबली नम्बर 1 प्रोडक्ट छ होइन। नोकरी गर्दा गर्दै, काम गर्दा गर्दै, पेसा गर्दा गर्दै, स्कुल पढ्दा पढ्दै होइन, कलेज पढ्दा पढ्दै, राजनीति समाजसेवा गर्दा गर्दै, जहाँ बसेर पनि डिएक्सनको सिस्टम फाउन्डेसनलाई तयार पार्दै जाँदा केवल 6वटा दोकान खोल्नुभयो भने त्यसले तपाईँलाई डायमन्ड बनाउँछ। छवटा दुकानले चाहिँ राम्रो काम गर्न थाल्यो भने तपाईँ फ्रिडम हुनुहुन्छ। त्यसो भएपछि त्यही फ्रिडम बन्ने बाटोमा हामी छौँ, होइन? त्यसो हुँदा तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ, कुनै पनि क्वेसन छ, होइन, केही नबुझेको कुराहरू छ भने मसँग सेयर गर्न सक्नुहुन्छ। मैले जानेका कुरा त्यति धेरै मैले जानेको त छैन, तर सिकेँ, बुझेँ, जाने, जे जाने, जे सिकेँ, जे बुझेँ, ती कुराहरू तपाईँहरूको बिचमा मैले पस्केँ, होइन? यहाँ भन्दै गर्दा, बोल्दै गर्दा मजाले चाहिँ तपाईँहरूलाई मन छोएर भन्न सकेँ सकिनँ, बुझाउन सकेँ कि सकिनँ, होइन? आज चाहिँ ठ्याक्कै समयले चाहिँ मलाई जुरेकै हो, अनि सबै कुरा मिलेर यसरी बस्ने वातावरण मिल्यो र प्रोग्राम दिन सकेँ। र मैले दिएको कुराले तपाईँलाई चाहिँ रियल भित्र चाहिँ मन छोएको छ भने डिएक्सनका यी कमिटमेन्ट, 30 दिने कमिटमेन्टलाई लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। अगाडि बढ्नुभयो भने 100% तपाईँ सक्सेस हुनुहुन्छ, तपाईँको रिजल्ट आउँछ, स्वास्थ्य पनि पाउनुहुन्छ, पैसा पनि पाउनुहुन्छ, पोजिसन पनि पाउनुहुन्छ। सकिनँ, भएन, टिमले सुनेन, भएका जोडेका मान्छे जति भएनन्, मैले त गर्नै सकिनँ भनेर सधैँ यी कुराहरू आयो भने तपाईँ र हामी फेल हुन्छौँ। लिडरमा कहिले पनि नेगेटिभ कुरै आउँदैन, नेगेटिभ कुरै आउँदैन। लिडरमा कहिले पनि नेगेटिभ माइन्डै आउँदैन। त्यसो तपाईँमा नो भन्ने एन्सर हुँदैन भन्ने एन्सर, भएन भन्ने एन्सरहरू आउँछ भने लिडरमा अझै पनि गुण छिरेको छैन तपाईँहरूको दिमाग। र एउटै कुरालाई तपाईँ बार बार त्यही कुरालाई लिएर बस्नु भने तपाईँ त्यहीँ नै बस्नुहुन्छ। त्यसो हुँदा तपाईँले you are the product what you eat, होइन, what you think, what you do, यही हो लिडर। के खानुहुन्छ, के सोच्नुहुन्छ, के गर्नुहुन्छ, त्यसपछि बल्ल निक्लिने हो। तपाईँका बसेका साथी नेगेटिभ छन्, किक गर्नुहोस्। तपाईँको विचार गलत छ, डिटक्स गर्नुहोस्, होइन? प्रोडक्ट छ नि त हामीसँग, डिटक्स गर्नुहोस्। र तपाईँले सोच्ने तरिका सही छैन भने सोच्न राम्रो थाल्नुहोस्। 100% डिएक्सन अत्यन्तै विशाल, आकाशभन्दा पनि ठुलो लाग्छ मलाई डिएक्सन। हेर्नुहोस् त, यस्तो ठुलो संसारमा डिएक्सनले चाहिँ एक्सपान्ड गरिसक्यो, होइन? एक्सपान्ड गरिसक्यो। त्यसो हुँदा तपाईँ आफै सोच्नुहोस्, मेरो समय त यो नोकरी गर्दा गर्दै त्यसै पनि त जान्थ्यो नि त, त्यसै पनि जान्थ्यो नोकरी गर्दा गर्दा। तर नोकरीसँगै डिएक्सन गरेको थिएँ र मलाई यो डिएक्सनले दिएको नलेज हो, डिएक्सनले दिएको ऊर्जा हो, डिएक्सनले दिएको यो पोजिसन हो। म निरन्तर हिँड्दैछु र यसले एचिभमेन्ट पनि दिनेछ, सन्तुष्टि पनि दिनेछ, सधैँभरि एनर्जेटिक र यङ बनाएर राख्नेछ डिएक्सनले। त्यसो हुँदा सोच्नुहोस् कि डिएक्सन गर्ने कि नगर्ने, डिएक्सन गर्नको लागि कसरी गर्ने। आज पनि तिनै कुराको सेयरिङ गर्दै हुनुहुन्छ, आज पनि तिनै मान्छेसँग कुरा गर्दै हुनुहुन्छ, आज पनि त्यही तरिकाले हिँड्दै हुनुहुन्छ भने होइन, चेन्ज गर्नुहोस् तरिकाहरू, काम गर्ने तरिकालाई अलिकति फरक बनाउनुहोस्, किनकि रिजल्ट आएन नि त। रिजल्ट आएन भने अलिकति रुटमा चेन्ज गर्नुहोस्। यदि तपाईँसँग चाहिँ कसरी भन्ने कुराहरू छ भने पक्कै पनि तपाईँको मेन्टर अथवा डिएक्सनको लिडरले बुझाउन सकिरहेका छन् भने मैले जानेको तपाईँहरूलाई सिकाउँछु, तपाईँहरूले जानेको मलाई सिकाउनुहोस्, सहकार्य गरौँ, मजाले चाहिँ डिएक्सन गरेर तपाईँहरूले पनि एचिभमेन्ट लिनुहोस्, हामी पनि एचिभमेन्ट लिन्छौँ र हामीसँग भएको कुराहरू तपाईँहरूलाई पनि दिन्छौँ, तपाईँहरूसँग भएको हामीले लिन्छौँ। सहकार्य गर्दै यसरी नै तपाईँ आज स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ, स्टार डायमन्ड हुनुहुन्छ, इएसडी हुनुहुन्छ, एसएसडी हुनुहुन्छ, होइन, इएसएसडी हुनुहुन्छ, डिडी हुनुहुन्छ, होइन, इटिडी हुनुहुन्छ अथवा जे हुनुहुन्छ, पोजिसन हरेक साल चाहिँ चेन्ज गर्नको लागि तपाईँ काम गर्नुहोस्। हरेक साल चेन्ज, हरेक साल चेन्ज गर्नुहोस्। सक्नुहुन्छ भने त चाँडोभन्दा चाँडो 2-2 वर्षमा क्राउन मास्टर भएका रेकर्डहरू छन्, 3-3 वर्षमा क्राउन मास्टर भएका रेकर्ड छन्, त्यो पनि साउदी जस्तो देशबाट, त्यो पनि बाहिरै ननिक्लिने बुर्खा लाउने दिदीबहिनीहरूबाट, सामाजिक सञ्जालको प्रयोगबाट। तपाईँले सामाजिक सञ्जाल कतातिर युज गर्नुभएको छ, तपाईँको माइन्डसेट ठिक छ, समय लाग्छ सिस्टम बनाउन, तर तपाईँले गर्दै गरेको आदत हेबिटलाई चाहिँ रुटमा ल्याउनुहोस्। सबैलाई चिन्ने जुन अवसर मैले पाएँ एकदम खुसी लाग्यो है। र तपाईँहरूले पनि मलाई सायद चुकलाल भुर्तेल भनेको सुन्नु भएको थियो, सुन्नु भएको थिएन, तर देखिने परिचय हुने जुन मौका डिएक्सन स्वास्थ्य अभियान यस जुम भर्चुअल प्रोग्राममा सबै लिडर टिमले मलाई चाहिँ दिनुभयो। धेरैभन्दा धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालिका एसआर कोपिला बस्याल म्यामलाई 2026मा एसडीको कामनासहित म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। Good morning DXN.